रेडी भएको खेतीहरू थियो यो सबै।
यो यता
यो धान रोप्न रेडी हो, तर खोलाले उहाँ माथिबाट यता हिर्काइदियो सर।
यो
खानेपानीको पाइपहरू हालत हेरिहाल्नु त सर।
यो खानेपानी तपाईँहरूको खानेपानी।
हजुर, यो हाम्रो तिनवटा पाइप जस्तो गएको थियो, अरू दुईवटा त हाम्रो लापत्तै छ, पाइपै भेट्न सकेन।
ए जस्तो यत्रो ढुङ्गाहरू चाहिँ कहाँ थियो यो?
यो माथिबाटै आएको सर, त्यो बाढीले पल्टाएर लिएर आएको सर। यो भनेपछि कत्रो बाढी आयो होला भन्नुहोस् न।
बाफ्रे
यो ढुङ्गाहरू सबै केही थिएन।
बाफ, ल खेतमा हेर्नुहोस् त।
अब के गर्ने के गर्ने, कसलाई के भन्ने, म त्यही अब केही अलमल्लमै छु के।
अलमल्ल हुनुहुन्छ।
अब कसलाई के भन्नु, कसलाई कहाँ गएर के भन्नु।
ओहो ए
यो चाहिँ 2 मिटर जमिन मुनि थियो।
हजुर,
अब यो चाहिँ अहिले खोलेर लगाएको, खोलेर अहिले ठ्याक्कै पसाएको।
यही पनि देखिन्छ नि।
यो यी देखिन्छ नि, यो जमिन मुनि हो। यो यति भसाएको ठाउँ हो, यो जमिन मुनि हो।
आमामा, यत्रो गहिरो गर्दाखेरि खोलिदियो।
यत्रो गहिरो गरेर पनि अहिलेसम्म यसले ठेकिरहेको, थामिरहेको छैन।
हजुर
खोलाका बारेमा, खानेपानीका बारेमा, सिँचाइको बारेमा यसरी यसरी फुर्ती छ है, हामीसँग रकम छैन, तपाईँले रकम उपलब्ध गराइदिनु भनेर बारम्बार भनिरहेको थिएँ। म त्यही कारण अहिले नगरपालिका किन जान छोडेको भन्नुहुन्छ भने हाम्रा कुराहरू सुनवाई भएन क्या।
हजुर।
किनकि मेयर साहबले गरेका कामहरू सबै राम्रै छन् होइन, आफ्नो ढिटले गरे पनि राम्रै छ नि त काम त होइन। जनजातिको मान्छे अलिकति तपाईँको स्पिडमा बोल्नु भनेको सामान्य कुरा क्या ती कुराहरू क्या, त्यतिको बोल्ने गर्ने मान्छे पनि कुनै नेतृत्व पङ्क्ति कडा पनि चाहिन्छ हेर्नुहोस्। तर उहाँहरूबाट त्यति राम्रो सुनवाई आएन क्या। उहाँले गरेको तपाईँको एउटा पानी त्यत्रो पाखाबाट पानी ल्याउनु तपाईँको not of joke हो त्यो, उहाँको त ठुलो सङ्घर्ष हो। तपाईँको गर्दा हुँदो रहेछ भने त उहाँले देखाइदिनु हो नि त।
दर्शकहरू नमस्ते। अहिले हामी धरान वार्ड नम्बर 6 पानबारीको जुन कुलो सिँचाइको मुहान अथवा खानेपानीको मुहान क्षेत्रमा आइपुगेका छौँ।
कुलोको बाटो थियो क्या त्यहाँ तल पनि त्यो हाम्रो जुन भट्केलो छ नि पहिरो गएको, त्यो त्यहाँ तल तल पनि छ, यहाँ पनि छ। अघि हामी सर्ट आयौँ होइन, अब यहाँबाट हामीले पानी चढ्ने त मेन यहाँबाट हो।
गएको वर्षा र बाढीले पुर्याएको क्षतिको स्थलगत रिपोर्टिङ गर्न आइपुगेका छौँ।
त्यहाँ चाहिँ हामीले तलबाट पानी उठाएर त्यहाँ पनि उठाउनु पर्ने छ। नेपालीको मुहान भन्छ यसलाई चाहिँ।
धरान 6 माथिल्लो पानबारी, झोलुङ्गे पुल र सेरे खोला, सेरा खोलामा आइपुगेका छौँ।
हजुर, सेरे खोला।
खानेपानीको मुहान र सिँचाइको मुहान पनि यहीँबाट होइन त?
हजुर
यही हो सिँचाइ?
हजुर, यो सिँचाइको यो अहिले हामीले बन्दोबस्त खासमा कुलो उहाँबाट थियो, यो बाढीले गर्दा हामीले माथि खेती गरेको छ।
हजुर।
त्यही भएर अहिले हामीले यो तत्काल यो ब्याड राख्नको लागि माथि खाडी खोलाबाट चाहिँ उठाएर लिएर आएको हो क्या पानी। यो बाटोबाट हिँड्दैछ यो पानी।
ए बाटोबाट, ल यहाँ बाटोबाट कुलो उता क्षति भयो होइन, त्यसले गर्दाखेरि उहाँहरूले अहिले यो ब्याट बिउ भनौँ न, अब ब्याट राख्नुको लागि चाहिँ सिँचाइको व्यवस्था तत्काल गर्नको लागि चाहिँ यसरी उहाँहरूले बाटोबाट नै कुलो अथवा सिँचाइ चाहिँ बनाउनु भयो, बगाउनु भएको रहेछ।
हजुर, कुलो चाहिँ उहाँ थियो हाम्रो।
यो चाहिँ खासमा बाटो हो र बाटो नै अहिले सिँचाइ अथवा कुलोको रूपमा रहेको छ। यता ओहो ल ट्र्याक्टर भाँसिएछ, ओहो ओहो भाँसिएको ट्र्याक्टरलाई निकाल्ने प्रयत्न गरिरहेको छ अर्को ठुलो ट्र्याक्टरले तानेर। र पानबारी वार्ड नम्बर 6 मा पर्छ अहिले धरानको साबिक 5 कन्या गाविस। र यो चाहिँ एकदमै उर्वर कृषि भूमिको रूपमा रहेको थियो विगतमा। हुन त अहिले पनि त्यहाँ कृषियोग्य जमिनहरू प्रशस्तै छ, तथापि धरान उपमहानगरपालिका भइसके पछाडि पानबारी पनि अहिले सहरीकरणको चपेटामा परेको छ। खेतीयोग्य जमिनहरू पनि चपेटामा भनौँ न अब सहरीकरण भइरहेको छ, घडेरीमा रूपान्तरण भएको छ खेतीहरू। त्यसले गर्दाखेरि विगतमा जस्तो खेती कम हुन्छ, तथापि अहिले पनि खेती हुन्छ त्यहाँ भन्ने कुरा चाहिँ हामीले यो कुलो सिँचाइको व्यवस्था स्थानीयवासीले गरेबाट नै हामी थाहा पाउन सक्छौँ। र यो चाहिँ सेरा खोला माथिल्लो झोलुङ्गे पुलदेखि माथि आएका छौँ हामी।
अहिले कुलोको निशानै हटाइदियो।
छैन, सबै उडाइदियो।
भाइले पहिले यहाँबाट कुलो थियो तपाईँहरूको, यो धान खेती जानलाई यहाँबाट कुलो थियो, अहिले कुलाको निशानै हटाइदियो।
हजुर, यो छेउबाट हटाइदियो होइन।
ए
अनि अहिले मान्छे हिँड्ने
अहिले खोला सर, यो खेती हाम्रो धान रोप्ने योग्य जग्गा हो। उहाँ माथिबाट चाहिँ खोलाले यता हानिदियो क्या, खोला उहाँबाट छिर्यो।
हजुर,
एकछिन, पहिले यहाँ कुलो थियो, यो खोलाले लगिदियो।
हजुर, लग्यो।
अहिले चाहिँ बाटो, मान्छे हिँड्ने बाटो र गाडी हिँड्ने बाटोमा चाहिँ कुलो लगाइराख्नु भएको छ।
हजुर, त्यहाँबाट चाहिँ यो गरेर लिएर आएको अहिले
कुलो चाहिँ ठ्याक्कै कहाँ थियो सर मुहान?
कुलोको मुहान। अब तपाईँहरूले हाम्रो यहीँबाट उठाएको थियो हामीहरूले, यो छेउबाट है,
हजुर,
यहीँबाटै।
यही छेउबाट यस्तो यस्तो छेउछेउ थियो, त्यो कुलो सबै नै लग्यो।
ए
अनि खोलाले हाम्रो यो तपाईँले यता देख्दै हुनुहुन्छ नि यो माथि सर, यो चाहिँ धान रोप्न रेडी भएको खेतीहरू थियो यो सबै।
हजुर, यो यता
यो धान रोप्न रेडी हो, तर खोलाले उहाँ माथिबाट यता हिर्काइदियो सर।
यो गएको 16 गतेको बाढीले हो।
त्यसमा चाहिँ हजुर 16 गतेको बाढीले यो चाहिँ भयो सर।
ओहो
यो पुरा धान रोप्न हाम्रो रेडी थियो, किनभने यो अगाडि नै अगुवा धान चाहिँ हामी यहाँ रोप्थ्यौँ।
हजुर,
यो धान रोप्न रेडी जग्गा हो यो खेती योग्य जग्गा हो, एकदम राम्रो धान फल्ने ठाउँ हो यो।
ए यो खेती हो।
ल हेर्नु।
तर यहाँ हेर्नु, यहाँबाट चढ्यो 16 गतेको बाढी, उहाँबाट हिर्काइदियो माथिबाट।
ए
अनि हाम्रो कुलो सर यहाँबाट थियो कुलो, यहाँबाट उठाएको थियो छेउछेउ।
यहाँबाट कुलो उठाउनु भएको
हजुर, यहाँबाट छेउछेउ छेउछेउ कुलो थियो, त्यो त नामो निशानै छैन सर। अनि यो चाहिँ अहिले हाम्रो बाटोतिरबाट अब उहाँबाट हान्यो, अनि त्यही खेतबाट हामीले अहिले तत्काल गऱ्यौँ। अनि अझै हाम्रो सर यो जुन माथि हाम्रो पानबारीको डिल सुरु हुन्छ झोलुङ्गे पुल, त्यहाँनिर चाहिँ हाम्रो पहिले नै हामीले सिमेन्टेडको के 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 लाएर अडाएको थियो, त्यहाँ चाहिँ डाङडुङ भत्किएको छ।
हजुर,
अहिलेको हाम्रो मेन जाली लाउनु पर्ने चाहिँ उहाँ हो। अब यहाँ हेर्नु सर, यो खेतीयोग्य जमिन
भन्नुको मतलब त्यहाँ झोलुङ्गे पुल पनि जोखिममा?
झोलुङ्गे पुल पनि जोखिममा छ सर। त्यो मतलब जुन हाम्रो कुलोको त्यो बाँध बाँधेको थियो त्यो शुद्धै लगियो।
ए अँ, ओहो,
अब अहिले चाहिँ हामीहरूलाई मेन जाली चाहिँ अब यत्रो पानी त हामीले यहाँ लगेको छ, तर यो पानी उहाँबाट चढाउन सकेको छैनौँ हामीले, उहाँसम्म त पुऱ्यायौँ।
अँ, ए
ए
अब उहाँ चाहिँ जाली उठाएर हामीले यो पानीलाई सदुपयोग गर्दैछौँ। यो पानी चाहिँ हामीले खेतको बिचबाट, यो सेरे खोलाको पानी पनि होइन सर, यो भङ्गालोको यो सेरे खोलाको पानी होइन सर,
ए उहाँ माथिको,
ए यो भङ्गालोको पानी है।
बुझ्नुभयो त सर? यो माथिको पाखा देख्नुहुँदैछ नि,
हो,
बेला भयो, ब्याट राख्नको लागि त अब काम चलाउनु पर्यो।
हो,
त्यसको लागि यहाँबाट लगेको। तर यो पानी
धानको ब्याड तत्काल राख्नको लागि तपाईँहरूले यो अस्थायी
हजुर सर,
हजुर हजुर,
व्यवस्थापन गर्नुभएको रहेछ।
यो धान रोप्नलाई रेडी गरेको खेत हो यो धान रोप्नलाई यो
ओहो, ल हेर्नुहोस्,
अब यो माथिबाटै छिर्दैछ पानी।
बाटो हो हामी हिँडेको, यहाँबाट तपाईँको धान रोप्नलाई रेडी भएको जग्गा हो यो सबै हेर्नु न आलीहरू।
यो सबै है।
अनि यहाँबाट हिर्काइदियो सर अब।
ओहो,
अनि हाम्रो खानेपानीको पाइपहरू हालत हेरिहाल्नु त सर।
यो खानेपानी तपाईँहरूको खानेपानी।
हजुर, यो हाम्रो तिनवटा पाइप जस्तो गएको थियो, अरू दुईवटा त हाम्रो लापत्तै छ, पाइपै भेट्न सकेन।
ए
ए
अनि यहाँ यो अहिले जोडाइ काममा त्यहाँ मान्छेहरू काम गर्दैछन्, यहाँ सामान राखेर जोड्दै हुनुहुन्छ है, उहाँहरूले खानेपानीको काम पनि लागिरहनु भएको छ उहाँहरू।
हजुर,
कोही पर पनि खेती थियो
हजुर, यहाँबाट खेती थियो सर, उहाँबाट खेती थियो है। अब यहाँबाट चाहिँ सिधै खेततिर पानबारीतिर आइयो खोला यसरी
पहिले।
मेन बाँध मतलब भनौँ न भत्काएर छिरेको सेराको ठाउँ चाहिँ यो रहेछ नि त, यहाँबाट पस्यो।
ठाउँ यो मेन भत्काएको सर। लु हेर्नुहोस् त, यो खेत यस्तो छ लु
यहाँ खास कुलो चाहिँ कहाँ थियो निशान चाहिँ? खास कुलो चाहिँ
सर, मेन कुलोको निशान हामीले उहाँ तल अघि तपाईँलाई मैले देखाएँ नि, त्यहाँबाट छेउछेउ छेउछेउ उठाएको थियो त्यहाँबाट।
अँ,
यहाँ चाहिँ कहाँनिर थियो कुलो? यहाँ चाहिँ
यहाँ चाहिँ थिएन,
यहाँ थिएन, उहाँबाट थियो सर
ए ए अलिक तल
मुहान अलिक तल रहेछ।
अघि त
त्यहाँ हामीले देख्दै देखेनौँ किनभने
बस्यो।
त्यो सबै पुरै
हो, डाङडुङै
डाङडुङ्गै हानिदिएको रहेछ।
डाङडुङै हाल्दैछ। अब हेर्नु न खेतलाई यस्तो बनाएको छ, यो खालको ढुङ्गा, यो 16 गते आएको ढुङ्गाहरू हो
हालिदियो। आम्मामा,
खेतमा यो ढुङ्गाहरू थिएन है यहाँ।
सर। यहाँ धान रोपेको कोर।
अनि यो ढुङ्गाहरू यत्रो यत्रो त कहाँबाट आयो? बाफ्रे, ल हेर्नुहोस्।
यो चाहिँ अस्ति भले ल्याएको ढुङ्गा।
हजुर सर, यो खेत हो सर, यहाँ धान रोपेको छ, उहाँ हेर्नु न माथिसम्म धान खेती हो।
होइन सर, यो जस्तो यत्रो ढुङ्गाहरू चाहिँ कहाँ थियो यो?
यो माथिबाटै आएको सर, त्यो बाढीले पल्टाएर लिएर आएको सर यो। भनेपछि कत्रो बाढी आयो होला भन्नुहोस् न, यो ढुङ्गाहरू सबै केही थिएन यहाँ।
बाफ्रे
यत्रो ढुङ्गाहरू ल्याएको
बाफ्रे, ल खेतमा हेर्नुहोस् त, धान रोप्न ठिक्क
बारीले ल्याएको।
सुरु यहाँदेखि खेत सुरु हुन्छ।
पारेको खेत। ओहो, ल
अब अहिले हामीहरूले पानमारीले जोगाउन भए पनि यहाँबाट चाहिँ छिरेको सर खोला
यस्तो बिजोग छ।
हजुर, हो, ल ठ्याक्कै यहाँ।
छिरेको ठाउँ हेर्नुहोस्। अब यो खोला सर सेरे खोला छ नि सर, उयो तपाईँको भित्तो देख्नु नि सिमेन्टेड, त्यो खोलादेखि ओरतिर यो दाउरा थुपारेको छ नि, त्यहाँबाट थियो खोला मेन ठुलो सेरे खोला।
अँ हजुर हजुर, ए उताबाट बग्थ्यो।
हजुर, त्योबाट थियो। अब यहाँ मात्रै भने त यो सबै यो धान खेती हो, यो अहिले हामी उभिएको ठाउँ यो धान खेती हो उहाँहरू बिचबाट।
हजुर,
अनि त्यहाँबाट खोला चाहिँ यता हानेर पुरै पानमारातिर गयो, अनि कुलोको मुहान सुत्दै गएर बाटोबाट अनि यसरी छिरेर घुमो खोल्यो।
आम्मा, यो ढुङ्गो बगाएर ल्याएको यो
ओहो, सबै बगाएको हेर्नु न।
यो सबै बगाएर ल्याएको सर। मैले यो धान रोपेको हेर्नु न खेत माथितिर।
सर एउटा प्रश्न सोध्नु पर्यो,
ओहो,
हजुर भन्नुहोस् न।
यो यसो गरी बाढी यता पस्नुको कारण चाहिँ खोलामा भएका निस्मिति ढुङ्गा जस्ता कुराहरूको हाइट बढेर हो, ननिकालेर?
हजुर हजुर, त्यो पनि हुनसक्छ है, तर एक्चुअलमा मैले भन्नुपर्दा चाहिँ के भन्छु भने नि, त्यो भन्दाखेरि पनि खोलाको लेभलभन्दा त धेरै डाउन छ नि त।
अब
तर के हो भन्दाखेरि यो हामीहरूले चाहिँ अब पानबारीवासीले पनि पहिले त हामीले त्यति ख्याल गरेनौँ यहाँबाट हान्छ भनेर। तर यहाँनिर तपाईँले हेर्नुभयो नि, उहाँबाट खोला एक्कासी ठुल्ठुलो ढुङ्गा त्यो पहिरो पल्टेको ठाउँमा चाहिँ ड्याम बनायो, कहीँ पाखामा पानी थोपर्यो, त्यसपछि त्यो एकैचोटि फुट्यो सर, फुट्यो, ड्याम बनेर फुट्यो माथि नै।
ए थुप्रियो हो, ड्याम बनेर फुट्यो।
त्यहाँबाट त्यो पावरफुल त्यो ड्यामै बगेर आउँदाखेरि चाहिँ उता अब यस्तै रुख बिरुवाहरू देख्नुभयो नि तपाईँले, यत्रो यत्रो काठहरू सबै उता ठोकियो, ठोकिएपछि यो साइडमा खोला हानियो।
हो हो, उता ब्लक भयो अनि यता हानियो।
हजुर, अब यहाँनिर चाहिँ अब हामीहरूले पर्मानेन्ट इलाज चाहिँ हामीहरूले त्यस्तो तपाईँको सिमेन्टेड ड्यामहरू लाउन सकिएछ, कहीँ बजेट पऱ्यो पछि भने लाउन सकिन्छ है सर।
ए
अनि नभएदेखि यो तत्काल जालीहरू लाउँदा पनि अब सोच्नुहोस् न, यो खालको ढुङ्गा बगाइरहेछ, जालीले टेम्पेरेरी अहिले त हामी गर्न सकिन्छ होला यहाँनिर, तर यो टेम्पेरेरी त मात्रै नै हुन्छ, यो खालको अवस्था छ।
ओहो,
त्यत्रो ढुङ्गा बगाउनु भनेको।
खानेपानीको तपाईँहरूको मुहान क्षेत्र चाहिँ यही हो कि अझै माथि हो?
अझै माथि सर उहाँ देख्नुहुँदैछ ऊ, हजुर त्यो ट्याङ्की जस्तो हो, त्यहाँबाट हाम्रो पाइप सबै आएको छ।
अँ, ए त्यो ट्याङ्की जस्तो छ नि।
पाइप ऊ सर यहाँ बनाउँदै हुनुहुन्छ अहिले पनि है।
हजुर,
अनि पाइप जति हाम्रो सबै इटरी दुबीतिर मान्छेहरूले एक दुईवटा त उहाँ भयो भेट्नुभयो, अहिले पाइपै केही छैन, जम्मा जम्मी यो एउटा लाइन चाहिँ कसो कसो गरेर बचेको रहेछ, यसलाई पनि जोडजाड गरेर हामीहरूले मिलाइरहेको छौँ, उहाँ काम गर्दै हुनुहुन्छ।
ओहो, हजुर। अहिले पानबारावासीहरू पानीको जोखो कसरी गरिराख्नु भएको छ त?
अहिले पानबारीवासीहरू जुन यो कुलाबाट पानी जान गएको छ नि सर, यो कुलाबाट हो, यस्तै कुलाको पानीलाई चाहिँ अलिकति हामीहरूले त्यो पुरानो ट्याङ्कीमा हालेर अनि त्यसलाई थिग्रिन्छ, थिग्रिसकेर त्यही पानीलाई काम चलाउ मात्रै हो, त्यसरी हामीले गरिरहेको छ।
हजुर हजुर, अँ अँ अँ,
भनेपछि कुलाको पानी खान बाध्य तपाईँहरू।
बाध्य छ सर।
ओहो।
धान रोप्ने अहिले हाम्रो मेन समस्या के आयो भन्दाखेरि पानबारी भनेको एउटा गाउँ टाइपको धरान नगरपालिकासँग भर्खर भर्खर जोडिएको हाम्रो सबै कृषकहरू हुनुहुन्छ यहाँ। 90% चाहिँ हाम्रो कृषकहरू हुनुहुन्छ।
अहिले पनि?
अहिले तपाईँहरू बाटो आउँदा देख्नुभयो होला, पानबारी भनेको एउटा धान, मकै, गहुँ हरेक तुलफुल लाग्ने एउटा कृषिको भूमि हो मेन।
हजुर। अह। अह।
अब त्यसको सिँचाइ हामीहरूले मात्रै यही सूर्य खोलाको भर पर्नुपर्ने हो। त्यही पनि हामीहरूले धान खाने टाइम भनेको धान रोप्ने टाइम भनेको अहिले अब हाम्रो ब्याड राख्ने टाइम हो सर। अब यो टाइममा चाहिँ हामीहरूले ब्याड रोप्ने पनि पानी छैन अहिले हामीसँग। धाराको पानी यो हालत छ हेर्नुहोस्, अनि धाराको पानीले सम्भव भएन।
अह।
अब खेती तपाईँले देख्नुभयो होला सबै।
अह।
अनि अहिले ब्याड राख्नको लागि हामीहरूलाई एकदम गाह्रो परेर अनि हामी यो कुलो समितिको अध्यक्षज्यू अनि म अनि हाम्रो धरानको मेयर साहबसँग हिजो भेट्न गएको थियौँ सर।
हिजो बिहान तपाईँहरू भेट्न जानुभएको थियो ग्रिन टीमा?
उहाँले हजुर भेट्न गयौँ, ग्रिन टीमा भेट्न गयौँ है। अनि सरले हामीहरूलाई धेरै राम्रो रेस्पोन्स दिनुभयो, भन्नुभयो उहाँले पनि हाम्रो घाँस बाँस कपास पहिलो प्राथमिकता थियो, पानबारी भनेको खेतीपातीको ठाउँ हो, कुलोलाई म हेर्न सक्ने, मैले गर्न सक्ने म गर्छु।
हजुर।
तपाईँहरूको माग चाहिँ के थियो?
हाम्रो माग थियो सर, हाम्रो अब ब्याड राख्ने बेला भयो, पानी एकदमै छैन, धान अहिले हामीले ब्याड राखिनौँ भने धान रोप्न गाह्रो छ हामीहरूलाई।
हजुर।
हामीहरूले कसरी के गर्नुपर्ने, अब हामीहरूले बरु हामी श्रमदानमा पनि लाग्छौँ, हामीहरूलाई जालीको एकदमै उपलब्ध गराउनु पर्यो, किनभने जाली हाम्रो यो पानी गएकोलाई पनि हामीले तल भत्केको छ, त्यहाँ जाली निकै जाली चाहिने अवस्था छ। यस्तो यस्तो भन्दाखेरि उहाँहरूले कृषिको लागि भनेको बाटोको लागि भन्दा पनि अहिलेको कृषिको लागि कुलोको लागि म महत्त्व दिन्छु, त्यो कुरा मलाई थाहा छ। म तपाईँहरूलाई मैले सक्ने जाली जे जे पनि काम गर्नुपर्नेछ मेरोबाट हुन सक्ने म गर्छु भन्नुभयो। हिजो म हाम्रो यो कुलो समितिको अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ है, अनि हाम्रो टोल विकासको अध्यक्ष उहाँ हुनुहुन्छ चित्रराज बराल।
हजुर। हजुर।
अनि उहाँसँग पनि मैले कसरी त्यो पनि हामी जान सक्यौँ डाइरेक्ट भन्दाखेरि हाम्रो लीला बुढाथोकी सरसँग चाहिँ श्रमदानमा म कहिलेकाहीँ गइबस्छु सरको, म फ्री टाइममा श्रमदान भएको बेला म पनि गइरहेको हुन्छु।
ए हजुर।
लीला सरसँग म जोडिएको थिएँ। अनि लीला सर मार्फतलाई मैले भने सर हाम्रो हर्क सरलाई यस्तो यस्तो अलिकति हाम्रो पानबारीको बारेमा पनि तपाईँले बताइदिएदेखि राम्रो हुन्थ्यो, हामी यति कठिनाइमा छौँ, हाम्रो सबै कृषकहरू अहिले गाह्रो अवस्थामा हुनुहुन्छ, धानको ब्याड राख्ने बेला भएको छ, लीला सर तपाईँले के गर्न सक्नुहुन्छ, अब तपाईँले पनि गर्नुपर्छ भनेर भन्दाखेरि ठिक छ तपाईँहरू आउनुहोस्, हामीबाट गर्न सक्ने चिजहरू हामी गर्छौँ भनेर भनिसके पछाडि मैले कुलो समितिको अध्यक्षज्यू हाम्रो सर यहीँ हुनुहुन्छ है, सरलाई भने अनि सरले पनि भन्नुभयो यस्तो यस्तो हाम्रो यहाँ पनि मिटिङ बसिरहेको थियो, जाउँ सरलाई भेटौँ एकपल्ट, हामीहरूले पनि केही आश गर्ने ठाउँ भनेको वहीँ हो भनेर जाँदाखेरि सरले पनि हामीहरूलाई राम्रो रेस्पोन्स गर्नुभयो। म कृषिको लागि कुलोको लागि तपाईँहरूको लागि गर्न सक्ने चिजहरू तपाईँहरू आफै लागि परेर गर्नुहुन्छ भने त्यो त राम्रो कुरा हो भनेर पोजिटिभली दिनुभयो। अनि उहाँले म जाली कति के चाहिन्छ तपाईँहरूलाई म जाली गराइदिन सक्छु, अरू पनि के गर्न सक्छु म मेरोबाट म त्यो गर्छु भनेर भन्नुभयो। त्यहाँबाट हामी आयौँ, आइसकेर अनि हाम्रो यहाँ कुलो समितिको साथीहरूसँग मिटिङ बस्यौँ। मिटिङ बसिसकेर अनि आज हामीहरूले सर हाम्रो आजको त्यो हजुर
ठिक छ, त्यो सब ठिक छ। अब यो खानेपानी चाहिँ कहाँबाट कसरी चलिरहेको थियो तपाईँहरूको यो योजना चाहिँ खानेपानीको चाहिँ?
अहिले हाम्रो खानेपानीको सर यही
होइन, यो बनाइदिएको कसले थियो, के थियो भन्न खोजेको?
यो हाम्रो माथिबाटै आएको कति बजेटहरू थियो, केन्द्रीय बजेट पनि थियो सर, अनि हाम्रो प्रदेशको पनि थियो है।
केन्द्रीय बजेटै हो।
अनि हामी पानीको जुन पैसा बिलहरू तिरेको हुन्छौँ त्यो पैसा रहेको पैसाहरूले चाहिँ हामीहरूले कहिले यस्तो पानी छान्ने बनाउँदै अनि ट्याङ्की बनाउँदै त्यसरी जो गरिरहेको थियौँ।
हजुर
हाम्रो अहिले पानी समितिको मान्छे त यहाँ हुनुहुन्न, तर उहाँहरू पनि त्यो दिनदेखि लागि परिरहेको भएको छ।
हजुर।
अनि हाम्रो अब वाडाको त बजेटको त यहाँनिर के तपाईँलाई थाहा छ, यत्रो ठुलो वाडाको बजेटले त उयो हुँदैन।
वडामा त
अब वाडाको मान्छेहरू पनि लागिराख्नु भएको छ। हाम्रो दुई तिनवटा मिटिङ पनि भएछ भने हामी हरेक घरबाट पैसा उठाउन सकिन्छ कि के कस्तो गरिन्छ भनेर त्यस्तो माहौल पनि भयो यहाँनिर। अब धान रोप्ने सिजन आउँदैछ, त्यो धान रोप्ने सिजनमा चाहिँ सिँचाइको लागि केही पहल यहाँबाट गरिरहेको ठाउँमा चाहिँ तपाईँहरूले केही सहयोग गरिदिन सक्नुहुन्छ भने तपाईँहरू त्यो सहयोग गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु पानबारी वासीको तर्फबाट।
तपाईँको परिचय पाउनु एकपल्ट।
म दिबी विष्ट, धरान 6 पानबारी।
ए यो खेत चाहिँ तपाईँको?
यो खेत मेरो हो।
यो ढुङ्गो थाहा छ तपाईँलाई कहाँ थियो भनेर?
यो ढुङ्गा ऊ माथि थियो नि त्यो स्काभेटर।
यो ढुङ्गा?
हजुर।
यत्रो ढुङ्गा बगायो है?
यो स्काभेटरले साइड लगाएको थियो, खोलाले बगाएर ल्यायो, खेत चाहिँ यो ठिक्क रोप्नलाई तयारी पारेको
हजुर।
भनेपछि यो ढुङ्गो माथि थियो।
थियो। यो यहाँ गहिरो थियो, एक्कासी सोरिएर आयो क्या खोला।
ओहो। अनि के अरे तपाईँले यहाँ के ब्याट लाउन चाहिँ तयारी गर्नुभएको थियो?
हजुर। ब्याड बनाउन ओर्न सबै रेडी पारेर चाहिँ यो ट्र्याक्टर लगाइवरी रेडी पारेको थियो नि।
हजुर। ए यो यता सबै।
हजुर।
हजुर सर, यो लगभग तपाईँको 25 देखि 30 मुरीसम्म हुन्थ्यो, पोहोर भइरहेको थियो।
कति क्षति भयो त? कति खेती तपाईँको क्षति भयो?
यहाँ तल यहाँ लगभग तपाईँको 10-15 कट्ठा जति छ थियो।
जग्गा चाहिँ कति छ यहाँ थियो? अहिले अब खेती अथवा तपाईँ मेरो जग्गा हो भन्ने खालको देखिएन।
अहिले देखिएन। अब यो यस्तो छ स्थिति। अब यो अब न ढुङ्गा बेचेर न पाइन्छ नभए अब यो के गर्नु, अब यो पन्साउन नै लगभग तपाईँको 1-1.5 लाखले नपुग्ला जस्तो स्थिति छ।
ढुङ्गा पन्साउँदाखेरि पनि फेरि बाल्दै बालुवा छ।
बालुवा बालुवा छ। अब यो साल अब यो के गर्ने हो?
यो त बडो
ओहो।
त्यही त समय,
खासमा पिर परेर अलिक निराश हुनुपर्ने, हाँसिरहनु भएको छ।
त्यही त होइन होइन, यसो नि अब कस्तो भने पिर पर्नुभन्दा पनि अब गर्न के, अब समस्या नि अब कसलाई के भन्ने भन्ने कुरो चाहिँ अब निराश हुनु हुँदै हुँदै आएर चाहिँ
के भयो, कहिले नदेखेको भएर यस्तो भयो क्या तपाईँलाई?
हजुर।
यहाँसम्म यस्तो भइरहेछ होइन।
ए, यो खालको बाढी होइन योभन्दा अगाडि कहिले आएको तपाईँलाई याद छ?
अब के गरौँ अब भन्नु। योभन्दा अगाडि त्यो कति साल 72 सालतिर होला, यहाँ तल एउटा लिम्बू भाइको घर बिच बगायो कि हजुर, बगाएर पनि तपाईँको यहाँ चढेको थिएन, त्यतिखेर पनि चढेको थिएन।
हजुर। ओहो।
अब यो साल चाहिँ अब जेठमा पनि यस्तो बाढी आएको थाहा छैन, के भयो भन्ने कुरो मलाई नै आउँदा बिहान आउँदा म पनि दुध बेच्छु नि त, बिहान बिहान धरान लान्छु।
अब हजुर हजुर।
अनि त्यहाँबाट आएर हेर्दा तेरो खेतमा त खोला पो छ भनेर भन्ने साथीहरूले।
ए
अनि आएर हेर्दाखेरि अब के गर्नु, कसलाई के भन्नु, उहाँहरू अब यहाँ पानमारी साथीहरू खानेपानीहरूले चाहिँ तपाईँले अब यो ढुङ्गा अब हामी भनसुन गर्छौँ बरु यो ढुङ्गा बेच्नु अनि यसमा ढुङ्गा पन्साउने काम गर्नु भन्नुहुन्छ उहाँहरू चाहिँ। अब तर पनि अब कागजपत्र केही नभनिकन त्यतिकै लान पनि मिल्दैन, अब केही नमिलाइकन अब त्यतिकै नियम कानुन कडा छ।
मिल्दैन मिल्दैन, नियम कानुन कडा छ,
अनि अब के गर्ने, अब यो तपाईँले यो ढुङ्गासुङ्गा यसो बेचबिखन गरेर पनि चामल किनेर भए पनि त अदाय गर्नु भन्नुहुन्छ नि उहाँहरू चाहिँ। अब भन्नु चाहिँ अब र पनि अब मैले चाहिँ उहाँहरूको कागजपत्र केही बनाएर दिनुभयो, केही सरसल्लाह गर्दाखेरि केही भएछ भनेदेखि चाहिँ केही हुन्छ कि भन्ने।
ए हजुर।
अब मैले चाहिँ
तपाईँको अब गरिखाने अरू खेतहरू छन् कि यति नै थियो?
छैन छैन यति नै हो।
ओहो।
माथि पाखामा घर छ, मेरो परिवार चाहिँ 5 जना छ अहिले, 5।
कति परिवार हो तपाईँको? 5 जना। अब के गर्ने भनेर सोचिराख्नु भएको छ त अब?
अब के गर्ने के गर्ने, कसलाई के भन्ने, म त्यही अब केही अलमल्लमै छु के।
अलमल्ल हुनुहुन्छ।
अब कसलाई के भन्नु, कसलाई कहाँ गएर के भन्नु।
ओहो। तपाईँको नाम?
मेरो मनप्रसाद भट्टराई हो, धरान छ पानमारी हो।
धरान छ पानमारी। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यो एकदमै खेतीयोग्य जमिन, अब धानको लागि ब्याड बनाउन एकदमै तयारी अवस्थामा गरिएको यो खेतमा यसरी अस्ति 16 गतेको बाढी पसेर अहिले खेतमा खेतको रूप रहेको छैन, सबै तपाईँको चाहिँ ढुङ्गै ढुङ्गा छ होइन। यत्रो बडे मानको ढुङ्गा, ठुल्ठुला ढुङ्गाहरू आएको छ। यो कल्पना गर्न नसक्ने गरी चाहिँ क्षति पुर्याएको अवस्था छ। यो सेरा खोलाले यसरी खेतीयोग्य जमिनलाई बगरमा परिणत गरिदिएको अवस्था छ। दर्शक महानुभावहरू, यो ढुङ्गा बगेको सुनेर छक्क तपाईँ?
होइन, यो मान्छेले पत्याउनै सक्दैन। यो अब कसैलाई अहिले हामीले भन्यौँ भनेदेखि के को हावादारी गफ गरौँ भन्छ कि, तर यत्रो ढुङ्गो बगाएर ल्यायो भने छक्क पऱ्यो। अब यो ढुङ्गो रहेछ, यहाँ माथि जिसिबीले जबरजस्ती अलिकति पल्टाएर राखेको ढुङ्गो रहेछ। अब भलले पल्टाएर यो यहाँ ल्याइदियो ढुङ्गो, खेती औषधि हालेर मलजल गरेर अब धान रोप्ने है भनेर तयारी बनायो खेतीमा। अब यता ढुङ्गा ल्याएर हाल्यो भनेपछि अब यहाँभन्दा ठुलो दुःख लाग्दो कुरो र यहाँभन्दा ठुलो घटना त अब के नि हुन्छ र मान्छेको यहाँभन्दा ठुलो विपत्ति के हुन्छ?
ठुलो विपद के होला र होइन?
बाइचान्स यहाँ मान्छे भएको भए त यो त गाडी नै नराख्ने रहेछ नि होइन।
ओहो, एकदम एकदम।
विपत्ति आउँदो रहेछ नेपालमा, विपत्ति ठाउँ ठाउँमा आउँदो रहेछ। म छक्क परेँ यो ढुङ्गा देखेर, यत्रो यत्रो ढुङ्गा लिएर आउनु भनेको त भलले। राज्यले, वडा सरकारले, स्थानीय सरकारले, प्रदेश सरकारले, केन्द्र सरकारले यहाँका जनताहरूलाई, दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई संरक्षण गर्ने खालको कुनै एउटा चाहिँ वातावरण, राम्रोसँगको वातावरण तयारी बनाइदिनुपर्छ। र अब यस्तै हो भनेदेखि यो तल हिँड्ने त्यो झोलिङ्गो पुल पनि तहस नहस बनाउने अवस्था र यस्तै हो भने बस्तीमा पनि भलबाढी पस्दैन भन्न पनि नसकिने अवस्था रहेछ यहाँ। त्यसले गर्दाखेरि यहाँ चाहिँ वडा सरकार, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार यस्तो विपद घडीमा लागि पर्नुपर्छ। र यहाँको सूचना पाउने बित्तिकै धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यूले अस्ति चाहिँ यहाँको विषयमा चाहिँ तत्काल गर्न के सकिन्छ, यसलाई यो चाहिँ यसको संरक्षण गर्नको लागि र यो भव्यतालाई रोक्नको लागि के गर्न सकिन्छ उहाँले डिसिजन दिइसक्नु भएको छैन।
हस्, धन्यवाद।
हवस्।
भत्काएको होला पो भनेको छ।
एकदमै सामान्य रूपमा हामी खासमा सिँचाइको चाहिँ मुहानमा क्षति पुगेको भनेर चाहिँ सोचेको थियौँ र खानेपानीको मुहानमा केही क्षति पुगेको भन्ने सोचेर रिपोर्टिङमा आएको थियौँ। हामीलाई हाम्रो जिल्ला बुढाथोकी सरले जाउँ न त्यहाँनिर पानमारीवासीको सिँचाइको मुहान क्षेत्रमा क्षति पुगेको छ भनेर जानकारी दिनुभयो र त्यो रिपोर्टिङ गर्ने क्रममा आउँदाखेरि भने एकदमै दर्दनाक अवस्था। ल हेर्नुहोस् त, यो जति पनि यो खेतीहरू सबै नै क्षति पुगेको अवस्था छ। ढुङ्गै ढुङ्गा, बालुवा होइन, यहाँ खेती नै छैन, बगरमा परिणत गरिदिएको अवस्था रहेछ दर्शकहरू। खानेपानीको पाइपहरू पनि एकदमै सबै बगाएको स्थिति र यो जोगिएको पाइपमा भर्खरै उहाँहरूले मेन्टेन गर्दै हुनुहुन्छ। यो खानेपानीको अवस्था पनि यस्तो छ दर्शक महानुभावहरू। र यो जुन सिँचाइ उहाँहरूले व्यवस्था गर्नुभएको थियो त्यसको पनि मुहानै भत्काइदिएको अवस्था छ। यहाँ अलिक तल अब हामी त्यसतर्फ जाँदैछौँ र यो चाहिँ अहिले उहाँहरूले अस्थायी रूपमा यता माथि एउटा भङ्गालो छ, यो माथिबाट झरेको, त्यसलाई चाहिँ अहिले सिँचाइको रूपमा यसरी उहाँहरूले अस्थायी रूपमा आफैले व्यवस्थापन गर्नुभएको रहेछ। यो चाहिँ बाटो हो, अहिले हामी हिँडिरहेको चाहिँ यो बाटो थियो। बाटो पनि क्षतविक्षत अवस्थामा छ। यहाँ अहिले मान्छे हिँड्न मात्रै सकिने अवस्था छ यो ठाउँमा र त्यही बाटो भएर नै उहाँहरूले यो सिँचाइ अथवा कुलो लिएर जानुभएको छ। किनभने खेती त गर्नु पर्यो फेरि होइन, अब खेतीको लागि अस्थायी रूपमा नै भए पनि बाटै बाटो यो कुलो लगेर तल जोड्नु भएको छ। र यो कुलो बनाएको उता पूर्व साइडमा अहिले पनि हेर्नुहोस्, हामी बगरै बगर छ यहाँ। यसरी खेतीयोग्य जमिनहरूको अवस्था ठुलो क्षति बेहोर्नु परेको रहेछ वार्ड नम्बर 6 पानवारी वासीले दर्शक महानुभावहरू। यो बाटो ल हेर्नुहोस्, बाटोमा अहिले यसरी हामी हिँडिरहेको छौँ। बाटो यस्तो अवस्था छ, क्षतविक्षत बनाएको अवस्था र बाटोको साइडबाट कुलो उहाँहरूले लगेर जानुभएको छ अहिले, किनभने कुलोको मुहान, सिँचाइको मुहान चाहिँ सबै बगाएर क्षतिग्रस्त बनाएको हुनाले उहाँहरूले अहिले यसरी बाटोबाट साइडबाट नै होइन कुलो बनाएर लिएर जानुभएको छ।
यहाँका जनताले, पानमारीका जनताले तत्काल पिउने पानी यही पानी हो।
हजुर, यही हो है साँच्चै हो पानी पनि
उहाँहरूले पिउने पानी यो ट्याङ्कीमा भाँडोमा काहीँ चाहिँ अब यसो डुबुल्की बनाएर सानो बनाएर जमाएर पानी पिउने पानी हेर्नुहोस् है।
र कुलो पनि यतैबाट लगेर जानुभएको छ होइन।
कुलो पनि यो गाडी हिँड्ने बाटो, ट्र्याक्टर मान्छे हिँड्ने बाटोमा अब बिउ राख्नको लागि अब यो बाटोमा पानी हालेर लिएर जानुभएको छ।
हजुर,
अब के गर्ने अब यो यस्तो यस्तो दुःखदायी अवस्था छ यहाँ।
यस्तो दर्दनाक अवस्था छ। यहाँ अघि एउटा फसेको ट्र्याक्टरलाई तान्दै थियो यो अघि अगाडिको ट्र्याक्टरले, सम्भवतः त्यो ट्र्याक्टर निकालिएको अवस्था छ। र यसरी यहाँबाट चाहिँ त्यो पानीलाई अब यो बाटै बाटो कुलोको रूपमा उहाँहरूले लिएर जानुभएको छ र हामी कुलोको मुहानतर्फ जाँदैछौँ।
कुलो चाहिँ यता पहिले
यो त्यो माथिको चाहिँ अब
ए, मेन कुलो चाहिँ यहाँ थियो।
त्यो
मेन कुलो
ओहो,
माथिको चाहिँ अहिले यताबाट यस्तो भइसक्यो भने त्यहाँबाट अहिले बिउ राख्ने चलाएको मुहान यो
ल हेर्नुहोस्, कुलोको ठ्याक्कै मुहान चाहिँ यहाँ रहेछ यहाँनिर।
यो मुहान यस्तो रहेछ है।
यो सबै काटेर लगाएको
अहिले त मुहान त कहाँ पुऱ्याइदियो
ए, यहाँ थियो है मुहान कुलोको ठ्याक्कै।
मुहान यो मुहान कुलो थियो।
यहाँबाट ठ्याक्कै चढाउने गरेको थियो।
हजुर
अब यो सबै काटेर लग्यो।
अब यो यत्रो यत्रो गहिरो बनाएर लगेको
अब यहाँ अहिले उकास्न सक्ने पनि अब अवस्थै छैन।
अवस्था त छैन।
अनि जुन हामी तत्काल जालीको कुरा गरिरहेछौँ सर, यहाँकै लागि हो।
हजुर,
अब हामीले यो के गर्नु पर्यो, अब यत्रो आएको छ।
ए भन्नाले यहाँ चाहिँ अब जाली लगाउनको लागि हो तपाईँहरूलाई चाहिने।
हजुर। होइन हजुर, यो जुन हामीले अहिले तत्काल जाली भनेको चाहिँ यहाँ र अनि योभन्दा सबैभन्दा हामीले नबनाइ नहुने, तत्काल नबनाइ नहुने यहाँ तल छ सर।
हजुर, झोलुङ्गे पुल छेउमा।
यता अहिले हामी गएको झोलुङ्गे पुलको छेउमा हाम्रो त्यहाँ चाहिँ प्रदेश सरकारदेखि लिएर सङ्घीय सरकारको समान बजेट लागेर बनेको 71 सालदेखि बनाएको ठाउँ छ त्यहाँ।
हजुर हजुर हजुर
त्यो नेपाल सरकारको जुन किसिमको बजेटबाट बनेको छ त्यो संरचना पनि त्यहाँ भत्काउन सुरु गरेको छ। र त्यो बनाइसकेको त्यो पहिले बनाएको कुलोको जुन जग छ त्यसलाई संरक्षणको लागि हामीले त्यहाँ अरू चेक ड्यामहरू लगाएका थिए, ती पनि भत्काइदिएको छ। अहिले त्यहाँ हेर्न सकिन्छ, हामी त्यो सबै पल्टाइरहेको छ। अब यो लगभग भने चाहिँ यो लगभग 20-22 सालतिर बनेको होला यो नहर।
यो ढुङ्गो ढुङ्गो छ नि, यो खाल्टो छ, गहिरो छ,
त्यो नहरलाई नै भत्काउँछ, जबकि नहर भत्कायो भने यहाँबाट 6 नम्बर वार्डको सबैभन्दा सिरानबाट नै यो सेहरा खोला पस्छ।
हजुर,
त्यस्तो अवस्था, एकदम खतरनाक अवस्था छ।
ए हजुर
यसले चाहिँ त्यहाँबाट पानी, खानेपानीलाई पनि र सिँचाइलाई पनि अप्ठ्यारो बनाइरहेको छ।
एकछिन हजुर,
हामी त्यही ठाउँमा अब चाहिँ हेर्छौँ त्यस्तो ठाउँ।
ए यो चाहिँ ठ्याक्कै सिँचाइको मुहान।
यो चाहिँ मुहान हो, यो चाहिँ ठ्याक्कै मुहान हो। यति गहिरो बनायो। अब यहाँबाट गइसकेपछि अनि त्यस पछाडि त्यहाँ खोलाले हानेको ठाउँ लाई बिगारेपछि बनाएको ठाउँ छ। त्यहाँ धेरै लगानी भइसकेको छ, नेपाल सरकारको धेरै लगानी भइसकेको ठाउँ छ।
हजुर,
लगभग हामीले 71 सालदेखि त्यहाँ सालै नै बनाउँदै बनाउँदै आएको संरचनाहरू पनि बिगारिरहेको छ र अहिले चाहिँ त्यो बनाइराखेको कुरालाई तल झारो तल भत्केर तल बसिरहेको छ, खोलामा बसिरहेको छ। त्यो अहिले हेरेर हजुरहरूले त्यो जानकारी दिनु।
हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम चाहिँ विष्णुबहादुर कुँवर हो।
विष्णुबहादुर कुँवर।
कुँवर।
तपाईँ चाहिँ?
यो कुलोको, यो नहर कुलोको हाम्रो आधिकारिक यो यसलाई चाहिँ हामी खनाले कुलो पनि भन्छौँ, पुरानो नाम खनाले कुलो हो, त्यस पछाडि नहर कुलो हो, नहर छ, नहर कुलो हो।
हजुर हजुर
अनि अहिले हाम्रो यो दर्ता छ, यो कुलो संस्था सिँचाइमा जिल्ला सिँचाइ कार्यालयमा दर्ता छ।
हजुर, के नाममा दर्ता छ यो?
यो चाहिँ पानबारी सिँचाइ नहर प्रणाली जल उपभोक्ता संस्था भनेर चाहिँ हाम्रो दर्ता संस्था हो यो।
त्यसको अध्यक्ष तपाईँ हुनुहुन्छ?
हजुर, यसको अध्यक्ष चाहिँ अहिले म छु। यो 11 जनाको समिति छ हाम्रो। यहाँ पनि यहाँ छैन।
ल हेर्नुहोस्, कुलो बग्ने ठाउँमा अहिले चाहिँ बालुवै बालुवा छ, पानी एक थोपा छैन होइन, पानी जति सबै।
यता गहिरो गहिरो भएर चाहिँ चढाउनु ठाउँ छैन।
अब यहाँ पानी यो कुलोमा चढाउन त निकै गहिरो छ, अब कसरी चढाउने?
हजुर, हामीले यहाँ डोजर लाएर अब जाली बाँध्ने यो छेउसम्म हामी यो पर मान्छे हिँड्नुहुन्छ नि खोलो, त्यहाँनिरबाट मात्रै चढाउन सकिन्छ।
हजुर हजुर हजुर
अब हामीले त्यो क्यालकुलेसन गरेको छ, त्यहाँबाट जाली बाँध्दै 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 लिएर आएर अनि वहीँबाट चढाउँदै चढाउँदै आउनुपर्छ सर।
हजुर, ए ड्याम बनाउनु पर्यो।
हजुर, ड्याम यो साइडबाट यो छेउबाट ड्याम बनाउँदै बनाउँदै लिएर गएर उहाँ माथिबाट चाहिँ अब लेभल बनाएर यसको लेभल अब कहाँ भेट्छ, किनभने पानीको लेभल त तलबाट अब योसम्म आउनु पऱ्यो, त्यहाँबाट माथिको लेभल भेट्छ हाम्रो, अनि उहाँबाट एक साइडबाट हामीले जाली लाउँदै अनि त्यो हिसाबले चाहिँ हामीले पानी चढाउने सोचिरहेको छु सर।
हो। दर्शक महानुभावहरू, यो ठ्याक्कै कुलोको मुहान अब यसरी क्षतिग्रस्त भए पछाडि अहिले यो जुन अस्थायी रूपमा उहाँहरूले यो बाटोबाट नै यसरी कुलोको रूप दिएर पानीको व्यवस्थापन गर्नुभएको छ, सिँचाइको व्यवस्थापन। कुलो ठ्याक्कै यस्तो छ, उतापट्टि त्यो कुलोको मुहान हुँदै आउने त्यो कुलो होइन, खोलाबाट आउने कुलो चाहिँ त्यतापट्टि बालुवै बालुवा थिग्रिएको छ यसरी होइन, यो हो। तर अहिले यता बाटोबाट चाहिँ कुलो बगिरहेको छ र यो पानीलाई फेरि यसरी साबिकै कुलोमा चाहिँ उहाँहरूले लगाउनु भएको छ, फर्काउनु भएको छ त्यता। तर यो तलतिर पनि हामी देख्न सक्छौँ एकदमै पानीले यस्तो अवस्था बनाएको छ। दर्शक महानुभावहरूलाई हेर्नुहोस्, यता खानेपानीको पाइपहरू असरल्ल छन्, क्षतिग्रस्त अवस्थामा खानेपानीको पाइपहरू, र उहाँहरूले यही पानीहरू खोला खोल्सीको पानीहरूलाई चाहिँ कलेक्सन गरेर अहिले अस्थायी रूपमा चाहिँ पानीलाई थिग्राएर केही फिल्टर जस्तो गरेर हामी खाँदै गरेको अवस्था छ, बाध्यता त्यस्तो छ भनेर उहाँहरूले हामीलाई जानकारी दिनुभएको छ। दर्शक महानुभावहरू, अहिले त्यसरी बाटोको पानीलाई उहाँहरूले साबुकै यो सिँचाइ अथवा नहरमा अझ सानो कुलोमा चाहिँ यसरी हालेर अहिले व्यवस्थापन गरिराख्नु भएको छ। र अब हामी यहाँ बाढीले दोस्रो ठुलो क्षति भएको ठाउँमा हामी हेर्नको लागि स्थलगत रिपोर्टिङको लागि जाँदैछौँ। ल हेर्नुहोस्, ओहो, यो त पुरै यो त के पल्टाइदिएको जस्तो छ त।
यो पल्टा सर, यो यस्तो सिधा थियो, यो थियो यहाँ माथि हेर्नु, पिकनिक बसेर खान्थ्यौँ है, यो लडाइँदैछ यसपालि हेर्नु न, यो ड्याम लडाइँदैछ।
ओहो, यो भनौँ बेस चाहिँ यो होइन त यसको, यो मुनि थियो, यता पल्टेको सिधा,
हजुर हजुर, होइन यो यस्तो थियो, यस्तो सिधा थियो, यो माथि हो, यो माथि हो, अनि मुनि यतै पल्टाइदिएको थिएन नि, हिर्काएर पल्टाइदियो।
यो चाहिँ माथि हो, ए यताबाट हानेर यसरी लडाइदिएको।
हजुर,
ओहो, ल हेर्नुहोस्, यत्रो सिमेन्टको यो चाहिँ अब के भने रिटेनिङ।
यो हेर्नु त हजुर,
ल हेर्नुहोस् त, वाल यो लडाइदिएको।
यस्तो यस्तो खेतबाटै हिर्काइदिएर यसरी पल्टाइदियो।
हजुर, फेदबाट नै ल यसरी यो ठाडो थिएछ, यस्तो थियो, यसरी लडाइदियो यो। ओहो, कत्रो बाढीले, ल हेर्नुहोस् त। ल पानीको पाइपहरू हेर्नुहोस्, यसरी अस्तव्यस्त नै छ। हुन त यहाँनिर पाइपहरू चाहिँ भएको देखिन्छ, तर मासतिर मुहान क्षेत्रबाट चाहिँ ठुलो क्षति पुऱ्याएको अवस्था छ पाइपको। दाजु धन्न है, यो यहाँबाट चाहिँ बगाएन रहेछ यो।
होइन, यो नभएको भए यो उता जान्थ्यो नि त, सिधै उहाँ गएर
यसले लडे पनि यसले पानीको बहावलाई चाहिँ रोक्यो है, अलिकति लडेर पनि रोक्नु चाहिँ रोकेको देखिन्छ, तथापि यता पनि कटान त फेरि गरेकै छ। ल, र अब हामी झोलुङ्गे पुल नजिक नजिक जाँदैछौँ, जहाँ अर्को फेरि क्षति गरेको ठाउँ छ। यो चाहिँ सेहरा खोला हो दर्शक महानुभावहरू।
चाहिँ यो हाम्रो यो उहाँ देख्यो त्यो कालो तल देखेको त्यो चाहिँ नहर हो। यो 22 सालतिर बनेको भनेर भन्नुहुन्छ अग्रजहरू।
यो माथिल्लो?
हजुर, त्यो माथि देख्यो नि, त्यहाँ मुनि एउटा अन्डरग्राउन्ड नहर छ, त्यहाँबाट पानी लान्छ हामी।
हजुर, भनेको यो माथि झोलुङ्गे पुलको पारिपट्टि, त्यसको मुनि चाहिँ नहर छ, अन्डरग्राउन्ड नहर छ त्यहाँ।
हजुर, त्यो कालो देखेको छ नि त्यसको पारिपट्टि हो क्या पानी जान्छ, त्यहाँ अन्डरग्राउन्ड नहर छ त्यहाँ। यो 22 सालतिर बनेको नहर हो।
हजुर
अब यो यसको तलको यो पाइप छ नि, त्यो पाइप भएको ठाउँदेखि उँभो चाहिँ त्यहाँ पहिले नै यहाँदेखि ऊ माथिदेखि चाहिँ यसरी खोलाले हानेर यो पानी चाहिँ उ त्यो भित्तामा बग्थ्यो।
हजुर,
अनि यो चाहिँ सङ्घीय सरकारबाट र पछाडि प्रदेश सरकारबाट गरेर पटक पटक गरेर 71 सालदेखिको यो मर्मत सुरु भएको। त्यसो गरेर हामीले पटक पटक गरेर यो संरचना बनाएको छ। यसको पछाडि कच्ची वाल छ, त्यसबाट पछाडि पक्की वाल बनाएको छ यो देखिएको ठाउँमा। अनि यिनीहरू यो चाहिँ बनाउँदै त्यसलाई जोगाउनको लागि यिनीहरू बनाएको। यसरी खोलाले हानिरहेको छ। उयो यो तल्लो हेर्नु सर, यो पनि यो पल्टाइदियो। यो हामीले 59 सालमा बनाएको,
यो पनि पल्टाइदिएको छ। 59 सालमा बनाएको त्यो।
59 सालमा बनाएको। अब लडेर पनि त्यो कतै फुटेको चाहिँ छैन, तर ती लडेर पनि त्यसले पनि केही काम गर्यो। तर अब त्यहाँदेखि उता चाहिँ गइराखेको, अब त्यो माथिको जुन पानी बग्ने ठाउँमा चाहिँ त्यो पहिलेको लगाएको वाल दब हो क्या, तल खोलाले तल हानिसकेको छ, ठाउँ अडिने ठाउँ नभएपछि तल बस्यो।
हजुर, बस्यो। ए
त्यसले गर्दाखेरि अहिले त्यो गयो भने अनि यहाँ पानी जानै छोड्छ। अहिले त्यसले गर्दाखेरि यहाँ धेरै अप्ठ्यारो भइरहेको छ र हामीले जाली लगाउने अथवा अहिले तत्कालको लागि त जाली नै होला, पछि अलिकति राम्रो बजेट चाहिँ सरकारबाट उपलब्ध भएदेखि यसलाई चाहिँ आरसिसी रड लगाएर चाहिँ आरसिसी गरेर यसरी नै यो कुलोलाई नहरलाई जोगाउनलाई पाए हुन्थ्यो भन्ने हाम्रो इच्छा हो।
हजुर हजुर, अहिले चाहिँ नहर कताबाट छ त यहाँ? ए यो माथि छ, माथि छ, अँ माथि गइरहेछ।
यो माथिबाट पानी चल्ने ठाउँ त्यो माथिबाट, अनि त्यहाँबाट उता अन्डरग्राउन्ड भएर जान्छ उता नहर।
हजुर, त्यहाँबाट चाहिँ अन्डरग्राउन्ड हुन्छ।
हजुर, त्यो चाहिँ नहरको मुख हो, त्यहाँबाट जान्छ।
ए ल दसमा
अब यसरी यस्तो यस्तो बनाएर आएको थियो हामीले यो कुलोलाई जोगाउनलाई यसो गरेको।
यो चाहिँ कुलोलाई जोगाउने।
अब यसको माथिबाट चाहिँ पानी बग्छ।
हजुर
यो हामीले यो सेतो सेतो छ नि सर, हो यो चाहिँ जमिन मुनि भसाएको थियो, यो गाह्रो लगाएको यो त्यो 2 मिटर जमिन मुनि थियो।
हजुर, ए हजुर,
अब यो चाहिँ अहिले खोलेर लगाएको, खोलेर अहिले ठ्याक्कै पल्टायो।
यही पनि देखिन्छ नि।
यो यी देखिन्छ नि, यो जमिन मुनि हो। यो यति भसाएको ठाउँ हो, यो जमिन मुनि हो।
आमामा, यत्रो गहिरो गर्दाखेरि खोलिदियो।
यत्रो गहिरो गरेर पनि अहिलेसम्म यसले ठेकिरहेको थामिरहेको छ, यो त्यस्तो भइरहेको छ।
हजुर, बाफ्रे, ल हेर्नुहोस् त उहाँहरूले यो।
अनि यो यही थियो, यसरी पल्टायो, यसलाई ठ्याक्कै पल्टाएर उल्टो बनाएर राखिदियो, तै पनि बगाउनु चाहिँ बगाएन सकेन।
हजुर, अह,
यसले पनि लडेर भए पनि फेरि काम गर्यो, यसले काम गर्यो यसले।
काम चाहिँ गरिरहेछ गर्न चाहिँ।
अब यहाँबाट हेर्नु न सर, अब यो हाम्रो माथिको यो कुलोको मुहान नहरको मुख जाने भनेको चाहिँ अब समस्या यो ठ्याक्कै मिलेको थियो नि त, यो ठ्याक्कै मिलेको थियो।
हजुर,
अहिले यो यता दबो नि त, यो छोडो माथिबाट छोडिसकेपछि अहिले चाहिँ यो अस्तिको भेलले यहाँ पुरै 4 फुट जति गहिरो थियो यो मुनिबाट, यसको मुनिबाट 4 फुट जति यसको ओढार भइसकेको थियो।
अह, हजुर, अह,
अनि त्यहाँ हामीले तत्काल अब बाढी यहीँ आएकाले त्यसलाई तत्काल केही गर्न सकेनौँ। अनि अहिले फेरि यो बाढीले के गर्यो भने पानी अलिक सँगै गएपछि गिटी ल्यायो, गिटीले यसलाई पुरिराखेको, तर यहाँ त यसलाई सपोर्ट केही भएको छैन। अब जालीलाई यसलाई खोलेर, अब जाली लगाउने भनेको चाहिँ हामीले यसैलाई खोलेर तल लगाएर एउटा जाली चाहिँ तल भसाएर अनि यसलाई संरक्षण गर्ने भनेको। अब यो यसरी उयो चाहिँ ठ्याक्कै यहाँ चाहिँ हेर्नुहोस् सर, यहाँ पुरै यो छोडिएको छ, यो पुरै यी यस्तो भयो नि त।
ओहो, ल पुरै क्र्याक भएको छ त यहाँ त, ढाँचा फाटेछ।
यो ठ्याक्कै अब यसलाई पनि छोड्यो, यो पुरै यो माथि 4 फुट जति तल झर बिग्रिरहेको छ।
हजुर
अन्त माथिबाट हाम्रो पानी कुद्ने चाहिँ जुन कङ्क्रिट छ त्यो चाहिँ माथि यसरी टाँड परिरहेको छ क्या, झुन्डिरहेको छ।
हजुर, ओहो, अँ,
अब त्यसलाई पनि माथिबाट सपोर्ट गर्नुपर्ने। अब यसलाई खनेर जाली लगाएर के गर्न सकिन्छ? अब यो प्राविधिकको ऊ अनुसार अब यसलाई के गर्ने, यस्तो छेद विच्छेद बनाइदियो क्या हामीले, एकदम गाह्रो छ अहिले तत्काल बर्खाको लागि त।
ओहो,
अब के गर्नु सक्यो यसलाई त जाली बाहेक। र हिउँदोमा चाहिँ अलिक राम्रो खालको बजेट परेर अलिक राम्ररी यहाँ सबैजनाहरू लागेर अलिकति भयो भनेदेखि केही गर्न पर्ने अवस्था भएको छ। कङ्क्रिट नभए नहुने अवस्था छ, यस्तो छ।
पानबारीको सिँचाइलाई हामीहरूले 2-4 लाखमा हुने काम चाहिँ 50 करोडमा पनि बनाउन सकिँदैन सर। किनभने यो यस्तो अवस्थाको यो सबैभन्दा पहिलेको पुरानो पानबारीको सिँचाइको मुहानको पनि यो जग हो सर। अब यसको लेभल के हिसाबले गरेको छ भन्दाखेरि यहाँबाट पानी चढ्यो भने सबै पानबारीलाई पानी भेट्छ, यहाँबाट डाउन हुने बित्तिकै माथि अपमा त पानी जाँदैन।
जाँदैन।
अनि यो झर्ने बित्तिकै हामीले यो संरचना बिग्रियो भने अब पानबारी आधी पानबारीलाई चाहिँ हामीहरूले पानी कुनै पनि हालतमा सिँचाइ दिन सक्दैनौँ सर।
ए त्यो माथि यो दबिँदा त माथिको त्यो संरचना पनि दबिन्छ नि त, पानी बग्ने ठाउँ।
दबिसक्यो सर, 4 फिट दबिसक्यो। अब यसलाई बचाउनलाई हामीले चाहिँ यो जाली यहाँ पुरै डोजरले खन्ने मुनिबाट, यसलाई यसको सपोर्टको लागि जाली लाउने, अनि माथि 4 फिट धसिएको छ सर, त्यसलाई लेभल गरेर अनि हामी पानी फेरि माथिबाट चलाउन सक्छौँ।
ए अह अह, लाउने, अह,
अहिले मेन हामीहरूले चाहिँ यसको काम गर्दैछौँ हामी, किनभने यो जुन मुहान हो सर, जुन यो पानबारीको शिरको जो कुलोको यो जग हो, यो झर्ने बित्तिकै यहाँबाट हामीले पानी कुनै पनि हालतमा अब हामी तलबाट आधी पानमारीले पानी नै पाउँदैन, हामी चढाउनै सक्दैनौँ।
ओहो, ए
अनि त्यही भएर यो सबैभन्दा पुरानो पहिलेको बजेट पनि हाम्रो सबै यहीँ लागेको छ। यहाँको हाम्रो लगभग तपाईँको 500 मिटर चाहिँ हाम्रो सुरुङ छ सर, त्यो बजेट पनि छ, यही माथिबाट छ, यसको ठक्कै यहीँबाट अन्डरग्राउन्ड सुरुङ छ सर, 500 मिटर लगभग पानी त्यसरी लानुभएको छ, सिँचाइको पानी हजुर है।
हजुर, अन्डरग्राउन्ड पानी त्यसरी लानुभएको, सिँचाइको पानी।
अनि यो जग झर्ने बित्तिकै त्यो संरचनाको काम आएन एक त, अर्को कुरो यसलाई हामीले त्यो लेभलमा अथवा तलबाट पानी त चढाइछ तर आधी पानमारीलाई पानी भेट्दैन, त्यही भएर यसलाई बचाउनु अहिले नितान्तै जरुरी छ सर।
ओहो,
मेयर सरसँग हामी भेट्न कुरा गर्न गएको थियौँ। मेन जाली हामीलाई यसको लागि, किनभने 4 फिट डाउन भएको छ, यहाँबाट यसलाई हामीहरूले पहिले के गर्छौँ, जाली लाएर यसलाई संरक्षण गर्छौँ, सुरक्षा दिन्छौँ, त्यस पछाडि माथिको लेभल बनाएर हामीहरूले पानी चलाउन सकिन्छ। मेन यसको लागि हो सर।
उसले ठ्याक्कै अहिले टेकेको ढुङ्गो छ नि, त्यो ढुङ्गो ठ्याक्कै 1 फुट जमिनबाट 1 फुट मात्रै राखेको, ठ्याक्कै जमिन मुनि हो, सबै उ त्यो सब जमिन मुनि हो, त्यत्रो भसाएको थियो।
अहिले हेर्नु त कति तल आइपुग्छ, 4 फुट जति तल झऱ्यो क्या।
यो हेर्नुहोस् न
यो अघि क्र्याक भएको ठाउँ यो हो।
तल यो
हजुर, त्यो मुनिबाट जुन क्र्याक भएको थियो।
हजुर, ओहो, ल हेर्नुहोस् त।
यतिकै तल गएको क्या, यो ठ्याक्कै माथि छ, ऊ त्यो फुस्रो भइरहेको छ नि, हो त्यहाँसम्म गाह्रो थियो नि त तलको, यसरी बचेर ऊ त्यो चाहिँ छुटेर गयो।
हजुर, आमा ल राइट, अघि त्यो क्र्याक भएको देखिएको तलबाट यही हो।
हजुर, यसरी छुटेर गयो, यो चाहिँ योसँग टाँसिएको थियो नि त, हामीले त्यतिखेर गाह्रो लगाउँदा यसैसँग मिलाएर लगाएको त्यो गाह्रो, अहिले छुटेर यसरी तल
हजुर, हो।
अनि सर हामी त्यो अस्ति जालीको लागि हामी जुन मेयर साहबसँग गएको थियौँ,
गयो।
अँ
यसको फेदीबाट चाहिँ हामीले जाली लाएर यसलाई मुनि यसलाई बचाउनुलाई, किनभने यो हाम्रो भत्कियो भने सर आधी पानमारीले पानी हामी तलबाट त उठाउन सकिन्छ, तर आधी पानमारीले पानी भेट्दैन, तर यहाँबाट चाहिँ पुरै पानमारीले पानी भेट्छ, यो चाहिँ हाइटमा छ, त्यही भएर यसलाई मेन बचाउनु हाम्रो टार्गेट चाहिँ त्यो भएर चाहिँ हामी लागि परेको सर।
अँ अँ हजुर, यहाँबाट चाहिँ सुरुङ है त।
हजुर यहाँबाट सुरु हो
हजुर, यहाँबाट सुरु
ल, यसरी नहर कुलो आएर यहाँबाट चाहिँ सुरुङ अन्डरग्राउन्ड छ। यो कति मिटर अन्डरग्राउन्ड गर्नुभएको छ तपाईँहरूले?
यो खासै चाहिँ भएन, तर लगभग 50 मिटरभन्दा अलि माथि हुनुपर्छ, 60 मिटर जति छ कि जस्तो लाग्छ
50 मिटर जति, 50-60 मिटर
50-60 मिटर।
त्यस्तै हो।
सुरुङ छ यहाँनिर। र उहाँहरूले यसैलाई जोगाउनको लागि पनि तार जालीको उहाँहरूले ग्याबिनको माग गर्नुभएको छ मेयरज्यूसँग भेटेर। र त्यो एकदमै यो अति प्राथमिकतामा दिनुपर्ने जरुरी पनि देखिएको छ, किनभने यो कुलो सँगसँगै पछि यतापट्टि यो झोलुङ्गे पुललाई पनि होइन असर गर्ने सम्भावना छ। यता बाटो संरचनाहरू,
पटक पटक गरेर राज्यको लगानी पनि धेरै भइसकेको छ है।
नहर पटक पटक राज्यको जुन लगानी भएको छ त्यो लगानीलाई पनि ठुलो क्षति अहिले पनि देखि नै रहेका छौँ, तर अझ ठुलो क्षति हुने जाने सम्भावना देखिन्छ। यदि यो भत्क्यो भने त है अहिलेसम्मको यत्रो लगानी सबै खेर जाने भयो।
लगानी खेर जाने, एक त नेपाल सरकारको लगानी खेर जाने भयो भने अर्को कुरो यसले सिँचाइ हुने किसानहरू को अब खेत बाँझ जग्गा बाँझो भएपछि अब त्यहाँभन्दा ठुलो दुर्भाग्य केही हुन सक्दैन है।
ओहो, हजुर, एकदमै एकदमै।
त्यसले गर्दा समयमै सम्बन्धित निकायको चाहिँ ध्यान गइदिएर यसलाई चाहिँ अब बर्खालाई तत्कालको लागि केही संरक्षण अल्पकालीन र दीर्घकालीन योजनाबाट चाहिँ दीर्घकालीन हिसाबले चाहिँ यसलाई संरक्षण हुने उपाय भइदिए गरिदिएदेखि सबैको लागि हित हुन्थ्यो भन्ने मेरो आफ्नो विचार हो यो।
मेरो चाहिँ नाम चित्रराज बराल, यो धरान पानबारी।
कुन टिएलओको अध्यक्ष हुनुहुन्छ?
म चाहिँ फुलबारी टोल विकास।
अब अहिले यो जुन 16 गते होइन सेरा खोलाले गरेको क्षतिहरू हामीले स्थलगत अवलोकन गऱ्यौँ। खेतीयोग्य जमिनहरूलाई पनि बगरमा परिणत गरिदिएको छ, खानेपानीको मुहानमा अरू पाइपहरू क्षति, सिँचाइको मुहानमा क्षति होइन। र अहिले यो नहरको यो जुन छ यो सुरुङ जुन गएको छ यहाँ पनि एकदमै धेरै क्र्याक भइसकेको क्षतिको सम्भावना हामीले अझै पनि देखिरहेको छौँ।
हजुर हो, हजुर।
टिएलओको तर्फबाट स्थानीय होइन अब संस्थागतको तपाईँ त अब अध्यक्ष नै हुनुहुन्छ होइन, पहलकर्ता, तपाईँहरूले के के पहल गरिराख्नु भएको छ, कहाँ कहाँ पहल गरिराख्नु भएको छ?
अब अहिले चाहिँ हामीले त्यही नगरमा पहल गरिरहेको छौँ है।
हजुर
अब हाम्रो त्यही सल्लाह भएको छ। अब यहाँ मेयर साहबले अलिअलि सहयोग गरेपछि हामी सबै अब श्रमदानमा जुटेर यसलाई बनाउनेतिर लागिरहेको छौँ अहिले।
हजुर, हजुर।
अब त्यही छ भने।
अब हाम्रो वडाका जनपद वडा कार्यालयले के भनिरहेछ?
हजुर
अब हाम्रो प्रदेश सांसदज्यू रमेश बस्नेत पनि यही वडा निवासी तपाईँहरूकै होइन माझबाट निर्वाचित हुनुभएको छ, उहाँहरूसँग पनि तपाईँले कुराहरू पुर्याउनु भएको छ कि छैन?
हजुर हजुर, सबैसँग अब हामीले कुरा पुऱ्याएको छ, सबैबाट अब सकारात्मक कुरा आएको छ है।
हजुर
अब सबैजना लागेर गरौँ भन्ने कुरा भइरहेको छ।
हजुर। कतिको आशावादी हुनुहुन्छ तपाईँहरू?
आशावादी नै छौँ, अब राम्रै छ।
हजुर हजुर। अहिले हामी वडा नम्बर 6 का वडा अध्यक्ष भूपेन्द्र भट्टराईज्यूसँग छौँ र अहिले हामी सेरा खोलाको ले पुर्याएको भनौँ न क्षति भएको स्थानमा पनि स्थलगत घुम्न पुगिरहेको छौँ र त्यो विषयमा हामी वडा अध्यक्षज्यूसँग कुराकानी गर्न लागिरहेको छौँ। अध्यक्षज्यू नमस्ते।
नमस्कार नमस्कार, स्वागत छ तपाईँहरूलाई।
हामी सेरा खोलाले होइन अस्ति 16 गते त्यो बाढीले क्षति पुर्याएको ठाउँहरूमा हेऱ्यौँ, खेतीयोग्य जमिन बगरमा परिणत भएको रहेछ, सिँचाइलाई पनि ठुलो असर परेको रहेछ, क्षति पुर्याएको होइन, खानेपानीको पाइपलाइनहरू।
हजुर हजुर 16 राति हजुर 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 हजुर।
त्यो विषयमा अहिले वडाको तर्फबाट तपाईँले के पहल गरिराख्नु भएको छ?
वडाको तर्फबाट मैले तपाईँको सुरुमै तपाईँको 17 गते शनिबारको दिन थियो, 17 गते बिहानै तपाईँको खोला पस्यो भनेर सेरा खोलाबाट पश्चिमतर्फबाट जहाँ तपाईँको ग्यास प्लान्ट छ त्यहाँदेखि खोला पस्यो भनेर जानकारी आएपछि म तपाईँको 6:30 बजी स्पोटमा पुगेको थिएँ।
हजुर,
त्यहाँ पुग्दाखेरि खोला तपाईँको माथिबाटै काम पसेको देखियो र तुरुन्तै त्यहीँबाट मेयर साहबलाई मैले त्यो दिन तपाईँको दोस्रो चोटि कल गर्दाखेरि रिसिभ गर्नु उहाँलाई मैले त्यतिखेर मैले के भने भने मेयर साहब आउनु नला भनेर मैले यहाँ दुई चारजना मान्छे बगाइसक्यो मेयर साहब, मैले तपाईँलाई पहिले यस्तो आपत्ति आउँछ भनेर पहिले कुरा जानकारी पनि गराएको थिएँ। त्यसको 2-3 दिन अगाडि मैले एबी न्युजका विनय सरलाई पनि ल्याएर खोला यहाँबाट फुट्दैछ, नगरपालिकामा मैले बारम्बार कुरा उठाएको छु, यो कुराको सुनवाई भएको छैन, भोलि यसको जवाफ दिने को त भनेर मैले त्यतिखेरै मैले एबी न्युजका पत्रकार विनय सरलाई मैले जानकारी गराएर स्थलगत तपाईँको निरीक्षण गराएको थिएँ क्या। त्यसपछि पनि अब खोला बाढी आइसकेपछि जिल्लाबाट सिडिओ साहब आउनुभयो, सशस्त्र प्रहरी बल आयो, जनपद प्रहरी बल आयो, आएर उहाँहरूले तपाईँको त्यहाँ हेर्नुभयो, तपाईँहरूको विकराल स्थिति रहेछ। अब तपाईँहरूले भन्ने भनेको कि जिल्लामा हो कि प्रदेशमा कि केन्द्रमा हो, अहिले बजेट तपाईँको विपदमा पनि छैन र जाली किन्नलाई तुरुन्तै पैसा तपाईँलाई जिल्ला र प्रदेशमा उपलब्ध गराउन सक्दैन, सके पनि तपाईँको विपद हो, विपदमा तपाईँको दुई चारवटा जाली दिएर त्योभन्दा माथि केही पनि दिन सक्दैन भनेर उहाँले भन्नुभयो। त्यसपछि मैले वडामा सबै तपाईँको वडावासीलाई भेला गरेर हाम्रो खानेपानी सिँचाइको कसरी व्यवस्थापन गर्न सकिन्छ, हामीले आफै रकम सङ्कलन गरेर जनश्रमदानबाट हामीले काम गर्न सकिन्छ कि भनेर मैले उहाँहरूलाई राख्दाखेरि अब सिँचाइले भन्नु हामी आफ्नै तरिकाले अब बिघाहटी हुन्छ कि होइन, अब कट्ठाहटी हुन्छ कि कसरी हुन्छ, दिन सक्नेले दिनुहुन्छ भनेर उहाँहरूले अहिले 500 रुपियाँ पर कट्ठाको दरले पैसा उठाएर काम गर्दै हुनुहुन्छ उहाँहरूले आफै सिँचाइले।
त्यो चाहिँ तपाईँले अहिले कुरा गर्नुभएको चाहिँ यो तल सूचना बस्ती मास्तिरको होला होइन?
होइन, समग्र तपाईँको समग्र माथि माथि अहिले सिँचाइ बन्दै गरेर 500 रुपियाँ पर कट्ठाको हिसाबले।
यो समग्र नि? हजुर, ए ए
पल्लोपट्टिको नागरिकलाई मैले के भनेको थिएँ भने तपाईँ हाम्रो यत्रो खेती तपाईँको हामी मूल्यवान छ, तपाईँको हामी 2 लाख 3 लाख 4 लाख रुपियाँ धुरुको भन्छौँ, राज्यले गर्न नसके हामी तपाईँ हामीले पनि सबैले गर्नुपर्छ भनेर मैले उहाँहरूलाई भेला गर्ने कोसिस गरेँ। भेला गर्दाखेरि तपाईँको त्यो त्यत्रो ग्यास प्लान्ट बनेको छ त्यहाँ, त्यो ग्यास प्लान्ट बनाउँदा मात्रै लगभग 25 करोडभन्दा बेसी खर्च भएको रहेछ। त्यहाँका तपाईँको त्यहाँ सञ्चालन गर्ने व्यक्तिलाई मैले दुईचोटि वडामा बोलाएर तपाईँले कमसेकम जाली तपाईँको 3 देखि 4 लाख रुपियाँसम्मको जाली तपाईँले किनेर दिनुभएछ भने म जनसन्धानबाट तपाईँको त्यो जाली लाउने गर्छु, तपाईँले मलाई त्यति जाली चाहिँ किनेर दिनु है भन्दाखेरि त्यसपछि म कन्ट्याक्टमा आउनु भएन। किन राज्यले आफ्नै सम्पत्ति पहिले तपाईँको सुरक्षा गर्न सकेको छैन। जनताले तपाईँको मैले त्यत्रो पहल तपाईँको 10-20वटा जाली ल्याउनु भएछ भने हामी लाउन सक्छौँ भन्दा नि कोहीबाट पहल भएको देखिनँ मैले। किनकि व्यक्ति पनि तपाईँको आफ्नो धन सम्पत्ति जोगाउन लाग्नुपर्छ, त्यो भेगमा तपाईँको कोही पनि त्यसै लागेको देखिनँ। मात्रै त सूचना बस्तीमा तपाईँको त्यो मान्छेहरूको मात्रै अलिकति आपत्तिजनक ठाउँमा बसेको हिसाबले गर्दा त्यो सेरा खोला तपाईँको अरू खोला जस्तो 10 मिटर 20 मिटर तोकेर जुन मान्छेहरूले राखेको छ नि त्यो तरिकाको खोला होइन। त्यो तपाईँको आउँदाखेरि तपाईँको अब हाम्रो डाइरेक्ट तपाईँको ठाडो खोला छ नि त, अनि त्यसले तपाईँको आउँदा बेगले आउने अनि अब एका न एकातिर क्षति पुर्याउने भएको छ। अब यो खोला भन्ने चाहिँ कस्तो रहेछ भन्नुहुन्छ भने हाम्रो तपाईँको टोइलेटको सेफ्टी ट्याङ्की जस्तो रहेछ क्या। यसलाई वर्षेनी तपाईँको मापदण्ड पुर्याएर यसलाई तपाईँको यति चाहिँ यो साल त्यति घनमिटर माल निकाल्नु है, भोलि यसले जङ्गललाई क्षति नपुर्याओस्, बस्तीलाई क्षति नपुर्याओस् भन्ने एउटा दीर्घकालीन सोचका साथ हामी कोही पनि कहिले पनि अगाडि बढ्यौँ। अनि मैले प्रत्येक जस्तो मेयर उपमेयरज्यूलाई पनि मैले के भनेको थिएँ भने तपाईँ आएर हेरिदिनुहोस् है, तपाईँले आएर मैले अहिले तपाईँलाई जुन तरिकाले बोलाइरहेको छ भोलि यसको क्षतिको ठुलो जिम्मेवारी तपाईँले बिहोर्नुपर्छ, भोलि तपाईँले उत्तर दिने ठाउँमा तपाईँहरू हुनुहुन्छ, वडाले तपाईँलाई बोलाएको थिएन, यस्तो भोलि बताएको थिएन भन्ने खाले कुरा नि जनता आम नागरिकले तपाईँलाई सोध्न सक्छन्।
हजुर
मैले उपमेयरलाई बारम्बार भने, त्यो कार्यक्रमको दिन पनि उपमेयर बोचुल जानुभएको रहेछ, त्योभन्दा अगाडि पनि उहाँलाई मैले मेरा खोलाका बारेमा, खानेपानीका बारेमा, सिँचाइको बारेमा यसरी यसरी फुट्दैछ है, हामीसँग रकम छैन, तपाईँले रकम उपलब्ध गराइदिनु भनेर बारम्बार भनिरहेको थिएँ। म त्यही कारण अहिले नगरपालिका किन जान छोडेको भन्नुहुन्छ भने हाम्रा कुराहरू सुनवाई भएन क्या।
हजुर
जस्तो अब हामी के माग्न जान्छौँ भन्दा त्यत्रो ठुलो आशा लिएर तपाईँको नगरपालिका छिर्दैनौँ हामी। सामान्य तपाईँका मानिसहरूका जनजीवनमा तपाईँको प्रभावित पार्ने कुराहरूलाई होइन, भोलि उहाँहरूलाई आउने दिनहरूलाई बचाउन कसरी सकिन्छ भन्ने सामान्य कुराहरू। बजेट ठुलो म तपाईँको मेरो साहबसँग गएर ठुलो बजेट माग्ने, मेरो बाटाको लागि बजेट दिनु भनेर म जान छोडेको छु।
अहिले तपाईँको नगरपालिकामा प्रायः प्रायः म जान्न, किनकि मेयर साहबलाई मेयर साहबले आफ्नो तवरले भ्याएको छ, ठुला ठुला कामहरू गर्नुभएको छ, तर उहाँको त्योदेखि बाहिरको काम के हो त? जस्तो हामी मेयर साहबलाई म हरेक कुरा सपोर्ट गरेको कामलाई गरेको नि भन्ने हेर्नु, उहाँले आफ्नो बल विचार बुद्धिले भ्याएअनुसार काम ठुलो काम गर्नुभएको छ, तर त्यो छँदाछँदै अरू काम मेरो के छन् त भन्ने कुरामा चाहिँ ध्यान नगएको नपुगेको।
हजुर।
जस्तो खोला खोल्ची तपाईँ अहिले ठ्याक्कै तपाईँको यही खदम खोला तपाईँका यहाँ भएका हामी देखेका पूर्वपट्टिका खोलाहरू नखन्नु हो भने ती खोलाले पनि हामीलाई असर पार्छ क्या। यो अब बुढी खोलाले असर पारिसकेको छ हामीलाई। बुढी खोला तपाईँको सिमाना हो नि त हाम्रो त तपाईँको धरान 6को सिमाना हो, त्यतातिर ध्यान पुगेको छैन, त्यहाँको मालमिटा चोरी निकासी भइरहेछ होइन।
हो हो।
ती खोलालाई कसरी संरक्षण गर्ने? सेरा खोलाको मालमिटा चोरी दिनरात चोरी भइरहेछ। अब मेयर साहबले रुँगेर 24 घन्टा धर्ना दिएर त खोला त रुँगिँदैन, एउटा त्यसलाई नीति नियम बनाएर यति यति चाहिँ यसपालि रुँगौँ, योभन्दा बेसी हामीले रुङ्नु पर्दैन, यति चाहिँ रुङ्गौँ भन्ने तपाईँको नियम संरक्षण गएको छैन। अब त्यो सर्दोमा त्यत्रो माल छ होइन, त्यसलाई तपाईँको धरानकै उपभोक्ताले उपभोग गर्छ नि, त बाहिरका मान्छेले उपभोग गर्ने होइनन्। हामीलाई तपाईँको एक टिपबाट 3035 रुपियाँ 35 रुपियाँ सस्तो पर्छ, हामीले तपाईँको जिल्ला निकासी कर तिर्नुपर्छ, ढुवानीको कर एक्स्ट्रा लाग्छ। अनि यहाँ भएको हाम्रो राज्यको स्रोत साधन पनि हाम्रो प्रयोगमा आएन क्या। यही राज्यको स्रोत साधन प्रयोगमा आएको थियो भने हाम्रो विकास तपाईँको लगभग लगभग तपाईँको 1.25 करोड रुपियाँ त एउटै वार्डमा तपाईँको पर्छ अहिले यो खोला ठेक्का लगाउनु भने। त्यसले विकास त्यही खोला छेक्न सक्यो नि त। अहिले जसरी पूर्वपट्टि त पश्चिमपट्टि फुटेको छ, त्यहीँ तपाईँको ग्राबिङ वाल लाएर त्यही खोलाको पैसाले त्यही खोलाको ढुङ्गा बेचेर हामी ग्राबिङ वाल लाउन सक्छौँ। अब तपाईँको सेरा खोला तपाईँको अहिले तपाईँको ठ्याक्कै जङ्गलदेखि लिएर माथि शीर्षमै फुटेको छ हेर्नुहोस्, किनकि खोलाको भाग र तपाईँको जमिनको भाग, खोलाको भाग अग्लो भयो, खोलाको भाग डाँडो भएपछि के भने उसले त तपाईँको गहिरो खोज्दै गयो क्या। अहिले हाम्रो तपाईँको सम्पूर्ण जग्गाहरू तपाईँको गहिराइमा परेको छ। त्यसै कारणले यो अझै पनि मैले अब हामी आएको 3 वर्ष पुरा भएर 4 वर्ष लाग्यो, अब पनि हामीले तपाईँको मेयर साहबले गर्दा हुन्छ कि उपमेयरले गर्दा हुन्छ कि प्रमुख प्रशासकीय अधिकारीले गर्दा हुन्छ कि जिल्लाले गर्दा हुन्छ कि होइन, यसलाई तपाईँको ठेक्का प्रविधिमा गएर समन्वयकारी भूमिका खेलेर यसलाई तपाईँको आफ्नो आफ्नो खोलाबाट निक्लेको मालको एक ट्र्याक्टर अथवा एक चम्चा मालको पनि तपाईँको दुरुपयोग नभइकन सदुपयोग तरिकाले होइन, ठेक्का प्रविधि अथवा टेन्डर अर्को हुन्छ नि तपाईँको एउटा आइए बनाएर तपाईँ यति टिप मात्रै निकाल्नु भन्ने हिसाबले गरेर यो खोलालाई यसपालि हामीले च्यानलिङ गरेनौँ भने हामी तपाईँको पानवारी छ चाहिँ तपाईँको अर्कोचोटि त तपाईँको रहँदैन जस्तो लाग्छ मलाई, किन खानेपानी ध्वस्त भएको छ, कत्राको त तपाईँको त्यो ड्याम पल्टाएको छ।
हो, हामी माथि अहिले त्यो झोलुङ्गे पुल माथि पुगेर आएको क्या अहिले त्यो क्षेत्रमा, त्यहाँ पनि त्यही त खेतलाई बगर परिणत गरेको देख्यौँ, ठुल्ठुला वालहरू भत्काएको देख्यौँ होइन।
हजुर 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 बगर पुरै पुरै भत्काएको छ। हजुर
त्यो 16 गतेको यो बाढीले कति क्षति गर्यो भनेर त्यस्तो केही टेन्टेटिभ डाटाहरू सङ्कलन भएको छ कति क्षति भयो भनेर?
तपाईँको त्यो अब किन अब अगाडि पनि धेरै ठुलो खर्च गरेर बनाएको त्यो ड्यामहरू थियो, तपाईँको करोडौँको तपाईँको खानेपानीको पाइपहरू बगाएको छ, तपाईँको त्यो सिँचाइ नै तपाईँको लगभग लगभग मैले मेयर साहबलाई 2 वर्ष अगाडि ल्याएर देखाएको थिएँ, यो यस्तो हुँदै 2 वर्ष अगाडि देखाएको थिएँ मैले उहाँलाई, उहाँले आएर हेर्नुभएको छ।
हजुर। हजुर।
त्यो जहाँ तपाईँहरू त्यो बगर परिणत भएको ठाउँमा पुग्नुभयो नि, त्यहाँसम्म मैले मेयर साहबलाई आफै पुर्याएको छु। यो चाहिँ भोलि हाम्रो खोला फुट्ने सम्भावित क्षेत्र है, यसलाई संरक्षण गर्नुपर्छ हामीले भनेर मैले तपाईँको मेयर साहबलाई 2 वर्ष अगाडि नै जानकारी गराएको विषयमा। लगभग लगभग तपाईँको अब पुनः बनाउने भने त हाम्रो तपाईँको 2 करोडभन्दा बेसी माथि नै खर्च हुन्छ, झोलुङ्गे पुलदेखि माथि नै खर्च हुन्छ क्या हाम्रो, किनकि अब हाम्रो तपाईँको खानेपानीको मुहान पनि त्यही हो, सिँचाइको मुहान पनि त्यही हो।
हो, त्यही हो, त्यही हो।
अहिले तपाईँको दुई चारवटा जाली दिएर रोकथाम होला आफ्नो ठाउँमा छ, तर दीर्घकालीन रोकथाम त्यो होइन, किनकि वर्षाको सुरुवात तपाईँको 16 गते राति आएको त तपाईँको एउटा नमुना मात्रै थियो। अब त तपाईँको भन्छ नि अब के अरे बर्खा सुरु नै भयो, तपाईँ हामीसँग कार्तिक अन्तिमसम्म बाढी आएको इतिहास छ हामीसँग।
मुख्य वर्षा त सुरु हुनै बाँकी छ।
हामीले तपाईँको अब अनि म तपाईँको अहिले जनतालाई तपाईँ निराशजनक तरिकाले क्या पानबारीमा तपाईँको अब न प्रदेशबाट बजेट झरेको छ हेर्नुहोस्, न तपाईँको केन्द्रबाट ठुल्ठुला बजेट झरेका छन्। अहिले म तपाईँको अब अहिले तपाईँ अस्ति जेठ 15 गते बजेट बन्यो, मोरङका सङ्घीय सांसदहरूले, तपाईँको सुनसरीका 4का सङ्घीय सांसदहरूले, प्रदेश सांसदहरूले मिलेर करोडौँ रुपियाँ योजना बजेटहरू पारे भनेर सुनियो। धरान क्षेत्रमा तपाईँको काहीँ पनि बजेट पारेको छैन क्या। अनि यी आएका अब आएका तपाईँको बाढीहरूलाई कसरी चुनौतीको साथ हामीले काम गर्नुपर्ने, तपाईँको राज्यको यहाँ तपाईँको राजनीति गर्ने मान्छेहरूको ध्यान त्यहाँ त्यो ठाउँमा पुगेको छैन क्या। मैले मेरो ठाउँमा राजनीति गरेको थिएँ, मलाई यहाँका जनताले भोट दिएर मलाई प्रदेश सांसद, मलाई के अरे केन्द्रीय सांसद मलाई पुर्याएका थिए।
बनाएको थिएँ।
मैले यहाँको तपाईँको दीर्घकालीन खानेपानीको व्यवस्थापन मैले कसरी गर्नुपर्ने हो भन्ने, तपाईँको सिँचाइको व्यवस्था कसरी गर्नुपर्ने अहिलेसम्म त्यो ध्यान पुगेको मैले देखेको छैन। किनकि नेता भइसक्यो त तपाईँको कुद्ने जस्तो म जसरी कुद्दै नगरपालिका जस्तो अहिले पनि मैले तपाईँको केन्द्रबाट बजेट पारेको छु, एउटा बाटोको लागि बजेट पारेको छु, अब तपाईँको प्रदेशको एउटा बजेट पर्छ। जस्तो यहाँका प्रदेश सभासदहरू होइन, यहाँका तपाईँको गुमनाम छन् तपाईँका, अब भनौँ न अब अशोक राई खोइ त,
सङ्घीय सङ्घीय सांसद।
सङ्घीय सांसद अशोक राई खोइ होइन, उहाँहरूको बजेट कति पर्यो यो क्षेत्रलाई, तपाईँको के के योजना लिएर आउनु धरान नगरपालिकाको लागि, उपनगरपालिकाको लागि, आफ्नो क्षेत्रलाई।
आफ्नो क्षेत्रको लागि भनौँ न।
जस्तो हिजो त यो यहीँबाट तपाईँको धेरै ठुला ठुला आश्वासन देखाएर उहाँ जानुभएको थियो नि त। जस्तो मलाई गत साल उहाँले फोन गर्नुभएको थियो, एक दुईवटा तपाईँको राम्रा राम्रा योजना पर्छ भनेर भन्नु, तर एउटै पनि योजना परेन।
हजुर।
यसपालि त उहाँ आउँदा पनि आउनु भएन, बजेटको बारेमा फोन पनि गर्नु भएन उहाँले।
किनभने अहिले त झन् बजेटको बेला थियो।
जस्तो यो बाढी गएको बेला त उहाँहरू आउनु पर्थ्यो होइन, कहाँ के भएको छ होइन, उहाँले घचघच्याउनु पर्थ्यो, म गर्छु, गर्न सक्छु, तपाईँलाई 150वटा जाली ल्याउन सक्छु, दिन सक्छु भन्ने एउटा वातावरण हुनुपर्थ्यो। जस्तो गत साल तपाईँको हामीलाई पोखरा खोलाले क्षति पुर्याएको थियो क्या, त्यसमा तपाईँहरूको उपमेयर, प्रमुख प्रशासनिक अधिकृत र हाम्रो वरिष्ठ इन्जिनियरहरू आउनुभयो, उहाँले टिपोट लिएर जानुभयो।
हजुर।
टिपोट लिएर जाँदा तलदेखि माथिसम्म करिब करिब 400 जाली तपाईँको उपभोक्ताले माग गर्नु, हाम्रो तपाईँको यो घर गढेनी नि गइसकेको छ, एउटा सुकुम्बासीमा बस्ने मानव हो नि त हो, त्यसको संरक्षण गर्ने दायित्व त राज्यको हो नि त।
आवश्यक देखियो। हो, राज्यको हो।
बसिसकेपछि उसलाई हामीले संरक्षण गर्नुपर्छ कि सुरुमै बस्न दिनु हुँदैन, बसिसकेपछि उसलाई कसरी हामीले सुरक्षित वासस्थान गर्नुपर्छ त्यो राज्यको कर्तव्य हो। उहाँहरू तपाईँको त्यो खोला हिँड माथिसम्म पुग्नुभयो, पुगिसकेपछि टिपोट दिनुभयो, भरे नगरपालिकाले 25वटा जाली दिनुभयो,
माग थियो 400को दियो।
माग तपाईँको 25वटा जाली दिनुभयो उहाँहरूले। अनि त्यो 25वटा जाली तपाईँको हाम्रो झगडाको गुण बनाइदिनु भयो क्या। उहाँहरू आउनुहुन्छ, हेर्नुहुन्छ, कमसेकम जनतालाई म यति यो ठाउँमा पुगिसकेको छु, म यति सम्बोधन गर्न सक्छु भन्ने अहिलेसम्म धरान उपनगरपालिकामा देखिएन। त्यसै कारण अबको बाढीको तपाईँको सेरा खोला पतिर फुटेको छ। अब आउने उसमा तपाईँको बजेटमा 82-83को बजेटमा चाहिँ करिब करिब 1.25 करोड रुपियाँ चाहिँ आँखा चिम्लेर 4 र 5 र 6 को तपाईँको लागि बजेट छुट्याएन नगरपालिकाले भने हाम्रो तपाईँको एकदम जटिल, जस्तो खोलाले तपाईँको धार परिवर्तन गर्दैछ, खानेपानी सकिन्छ, खानेपानी तपाईँको 20 फुटसम्म आएर पुरेको छ हाम्रो खानेपानी, जरुवाहरू पुरेको छ क्या तपाईँको। जस्तो हामीले त्यो खोलालाई तपाईँको सहजै उसको भागमा बग्न दियौँ भने त खोला सहजै निकास हुन्छ नि त। उसको तपाईँको भाग कस्तो भन्नुहुन्छ भने पहाड जस्तो भएर त्यो 20 फुटसम्म आएर थुप्रेको छ क्या। अब हाम्रो तपाईँको त्यो बनाएको तपाईँको समवेल वरिपरि तपाईँको सबै लेदो भरेर पुरिएको छ, माथिपट्टि पाहाडको हाम्रो तपाईँको अब खोलाको मुहान छ, सुरक्षित मुहान छ, जति नै गरे पनि हामी सुरक्षित, विपद आएकोलाई सुरक्षित गर्न सकिँदैन नि त। त्यो भुइँचालो जस्तै हो तपाईँको अवस्था। हामीलाई लागेको थियो सामान्य पानी परेको, उँभो तपाईँको पहाड पहिरो गएछ, थुनियो, त्यो तरिकाले
भनेपछि अहिले तत्काल चाहिँ अबको यो समाधानको बाटो चाहिँ के हो त, अथवा जनतालाई राहत कसरी दिने त अब तत्काल?
समाधानको बाटो त यो अब तुरुन्तै गर्ने भनेको चाहिँ रोकथाम लागि यो बर्खामा चाहिँ जाली नै हो। त्यसपछि तपाईँको बजेट राम्रो बजेट पारेर तपाईँको जुन तरिकाले पहिले चेक ड्यामहरू बनाएको थियो त्यो चेक ड्यामहरू बनाएर त्यसलाई तपाईँको हाम्रो लक्ष्मीप्रसाद गौतमले बनाएको तपाईँको त्यतिखेरको त्यो नहर अहिलेसम्म चलेको छ भने हामी अन्डरग्राउन्ड नहर
हजुर, त्यो अन्डरग्राउन्ड त्यो सुरुवात हुने नहरको ठ्याक्कै उसमा नि क्र्याक भइरहेको रहेछ त्यो होइन
क्र्याक भएको छ। हजुर, त्यसलाई त्यही त मैले उहाँलाई त्यतिखेरै मैले भेषराज हाम्रो तपाईँको भेषराजी आएर वातावरण महाशाखाको भेषराजी आएर अब तुरुन्त गर्नुपर्छ भनेर जानुभयो।
वातावरण।
मैले बारम्बार उहाँलाई सम्पर्क गर्दाखेरि होइन मेरो हिसाबले जालीको बन्दोबस्त गर्दै हुनुहुन्छ नि, किन आत्तिनुहुन्छ, यो खाले मैले उहाँबाट सूचना पाउँछु होइन।
अर्को एउटा कुरो तपाईँले अघि जुन भन्नुभयो नि, अब यो ठेक्का खोला ठेक्काको कुरा गर्नु बित्तिकै फेरि बवन्डर मचिन्छ होइन, अब चाहिँ खोला बेच्ने लगायतको चाहिँ आरोपहरू पनि लाग्छन्।
हजुर हजुर हजुर
तर त्यो रियालिटी हेर्दाखेरि चाहिँ तपाईँले जुन अघि भन्नुभयो नि, बिचमा खोला बिचमा एकदमै ढुङ्गा गिटी बालुवाहरू थुप्रिएको छ, खोला जमिनभन्दा माथि सतह बढेको छ होइन, जमिनको सतहभन्दा माथि खोला, त्यस पछाडि साइडबाट चाहिँ बस्तीतिर अथवा खेततिर त्यो त धार परिवर्तन गर्ने नै भयो।
हजुर हजुर हजुर
त्यसलाई चाहिँ समयमै च्यानलिङ चाहिँ गर्नुपर्ने देखियो।
होइन, त्यसो होइन। तपाईँको कार्यपालिका बैठकले के पास गर्नुपर्छ भने विपद जोखिम भनेर पास गर्नुपर्छ क्या।
हजुर।
विपद जोखिम गरेर पास गरेपछि त्यसलाई तपाईँको च्यानलिङ तपाईँको त्यो सानो कुलो बनाएर च्यानलिङ हुँदैन। त्यहाँको मालमिटर चाहिँ 20वटा वडामा प्रयोग गर्ने भनेर, एउटा वडा मात्रै होइन, किनकि नगरपालिकाको रकम खर्च भएको हुन्छ।
हजुर।
त्यो नगरपालिकाको रकम खर्च यो मालमिटर चाहिँ यति घनमिटर मालमिटर छ, यो मालमिटर चाहिँ धरानको विकासको लागि भनेर तपाईँको कार्यपालिका बैठकले नै पास गरेर त्यो माल एक ठाउँ डम्पिङ गर्नुपर्छ क्या। त्यसरी गऱ्यो भने कहीँ कसै पनि त्यो अब ठेक्का लगाइराख्नु पर्ने जरुरी हुँदैन। जस्तो आफै आफै नगरपालिकाले निकालेर राख्छ, यो मालमिटर चाहिँ 20वटै वार्डमा चाहिँ लाउने हो, किनकि जोखिम त 20वटै वार्डमा छ नि त।
आफैले निकालेर प्रयोग गर्ने।
तपाईँको कतिपय ठाउँमा तपाईँको अहिले तपाईँको 4, 5, 6, 20, 17 तपाईँको 11 तपाईँका यी ड्रेनहरू तपाईँको पूर्वाधारको विकास गर्ने ठाउँ कति छ होइन।
ओहो, छ छ छ।
तपाईँको हाम्रो तपाईँको यसपालिको तपाईँको वडामा तपाईँको एक वडा एक पूर्वाधारको बजेट पर्दै परेन।
जस्तो अब मैले चालु आएको पर्दै परेन, तपाईँ जहिले परेको बजेट यसपालि हामीलाई पर्दै परेन, किनकि त्यो ध्यान चाहिँ उहाँले पुऱ्याउनुपर्छ क्या।
यो चालु आर्थिक वर्षमा?
4, 5, 6, 20मा चाहिँ यो चाहिँ बजेट कहिले पनि काट्नु हुँदैन, किनकि यो त भनेको साबिक पाँच कन्या हो, साबिक विष्णु पादुका हो। यी वडालाई चाहिँ तपाईँको बजेटमा चाहिँ अझै बढाएर दिनुपर्छ, यसको भूगोल हेर्नुपर्छ, यसको प्रकृति बनोट हेर्नुपर्छ, यसलाई चाहिँ हामीले बजेटमा चाहिँ कहिले पनि कन्जुसाइ गर्नु हुँदैन, बढाएर दिनुपर्छ। जस्तो अहिले तपाईँको यहाँ लगभग तपाईँको 3000 भन्दा बेसी बालबालिका छन्, ती बालबालिकामा तपाईँको मेयर साहबको ध्यान कसरी गएको छ त? जस्तो अरू वार्डमा तपाईँको पुग्नुहुन्छ, जस्तो यो वार्डमा त उहाँको प्रचार बाजी नआएको उहाँलाई विश्वास गरेको वार्ड हो क्या, लगभग लगभग 900 मत आएको, त्यसलाई त उहाँले त पक्रेर क्याच गरेर राख्नुपर्छ नि त, त्यो त घटाउनु हुँदैन नि त उहाँले त होइन।
हो।
हामीले त जस्तो उहाँलाई त उहाँले एकदम राम्रो काम गर्नुभएको छ, उहाँलाई कहिलेकाहीँ म तपाईँको आवेशमा गएर भन्छु क्या, त्यो त उहाँले झन् मलाई के भन्नुहुन्छ भने झन् सान्त्वना दिनुपर्छ, तपाईँको काम हुन्छ भन्नुपर्छ क्या। मलाई धेरैवटा तपाईँको उसमा तपाईँको के भन्नु भने तपाईँलाई यसपालि म 400-500 मिटर ड्रेन चाहिँ म तपाईँको बनाउँदैछु है भनेर मलाई भन्नुभयो क्या।
हजुर।
त्यसपछि त म त तपाईँको इस्टिमेट गरेर गएँ नि त, त्यसपछि बजेटै छैन भन्नु उहाँले। हामीलाई निराश बनाउने होइन क्या, हामीलाई चाहिँ उहाँले त झन् जाँगर गर्नु उत्पादन गर्नु पऱ्यो क्या काम गर्नलाई क्या। अरू वाडाभन्दा बेसी बजेट, जस्तो 1, 2 तपाईँको बनिसकेका वडाहरू, जस्तो 9 नम्बर वडालाई तपाईँको धेरै धेरै बजेट किन चाहियो र होइन, आफ्नै दिएको बजेट खर्च गर्ने ठाउँ हुँदैन क्या। पूर्ण विकास भएका वडाहरू छन् नि त,
त्यहाँ त यसो म टालटुल गर्ने, भत्केकोहरू बनाउने भन्ने।
त्यहाँ त तपाईँको जस्तो यो त तपाईँको एउटा टाउन प्लानिङमा जानुपर्छ भने मैले सुरुमै भनेको उहाँहरूलाई, यहाँ एउटा तपाईँको एउटा डिपिआर गरौँ, पानवारीको छनवारको डिपिआर गरौँ, यहाँको शिक्षा, यहाँको स्वास्थ्य, यहाँको खेलकुद, यहाँको बालबालिकाको विकासको सर्वाङ्गीण विकासको लागि के गर्न सकिन्छ मेयर साहब भनेर म त खाका प्रस्तुत गरेर गएको थिएँ। तर उहाँहरूबाट त्यति राम्रो सुनवाई आएन क्या। उहाँले गरेको तपाईँको एउटा पानी त्यत्रो पाखाबाट पानी ल्याउनु तपाईँको not of joke हो त्यो, उहाँको त ठुलो सङ्घर्ष हो, तपाईँको गर्दा हुँदो रहेछ भने त उहाँले देखाइदिनु हो नि त। त्यसै कारण यहाँका जनप्रतिनिधिलाई पनि उहाँले पक्रेर क्या लिन सक्नुहुन्छ नि त उहाँले त, ल तपाईँ अगाडि बढ्नुहोस् विकासलाई हामी छौँ भने अब तपाईँ पस्केर दिने उहाँ, हामीले के गर्ने भन्नु त? म पनि त्यत्तिकै एनर्जी भएको मान्छे हो, तर जब कि रकमै नभइसकेपछि, तपाईँको अर्थतन्त्रै नभइसकेपछि हामी तपाईँको त्यो बाँधेर राखेको हुन्छ नि कतिर, लु खा भनेर तपाईँको हात बाँधेर राखेको छ भने के गर्नु? जोस जाँगर म त्यत्तिकै भएर आएको, तर काम गर्न सकिएन क्या।
यो मेयर साहब र अब विशेष गरी कार्यपालिकामा होइन, वडाध्यक्षज्यू हरू बिचमा कार्यपालिकामा चाहिँ यो भनौँ न बेला बेलामा टकराव देखिरहन्छ नि, र त्यसले चाहिँ समग्रमा अन्य क्षेत्रलाई पनि प्रभाव परिरहेको जस्तो देख्ने क्या अब त्यो विभिन्न विषयहरूमा। यो किन यस्तो भइरहेछ, के तालमेल किन मिल्न सकिरहेको छैन? हुन त अब उहाँ स्वतन्त्रबाट निर्वाचित, राजनीतिक दलबाट निर्वाचित भएको हुनाले त्यो टकराव स्वाभाविक जस्तो पनि देखिने, तर तपाईँलाई चाहिँ के लाग्छ यसमा चाहिँ के हो यो खासमा?
हजुर हजुर, त्यस्तो अरूतिर हेऱ्यो त्यस्तो लामो टकराव तपाईँको धरान उपनगरपालिकामा छैन हेर्नु, किनकि मेयर साहबले गरेका कामहरू सबै राम्रै छन् होइन, आफ्नो ढिटले गरे पनि राम्रै छ नि त काम त होइन।
हजुर।
जनजातिको मान्छे अलिकति तपाईँको स्पिडमा बोल्नु भनेको सामान्य कुरा क्या ती कुराहरू क्या, त्यत्तिको बोल्ने गर्ने मान्छे पनि कुनै नेतृत्व पङ्क्ति कडा पनि चाहिन्छ हेर्नुहोस्। जस्तो त्यो ठाउँमा बसेर उहाँले नरमै भएर गरेको थियो नि, आज त्यो कामहरू गर्न सक्नुहुन्न थियो नि त। म त झुट बोल्न आउँदैन हेर्नुहोस्, जस्तो नरमै तर म्याउ म्याउ गरेर गरेको त काम गर्न सकिन्थ्यो त, सकिँदैन थियो क्या। अलिकति उहाँको के भने समन्वयकारी भूमिका छैन क्या। मैले यिनीहरूलाई पनि समेटेर लिएर जानुपर्छ, यिनीहरू पनि उत्तिकै मत पाएर आएका हुन्, अनि यी पनि तपाईँको वडा सदस्य वडा अध्यक्ष उत्तिकै मत पाएर आएका हुन्, यिनीहरूलाई पनि मैले अलिकति समेट्नुपर्छ भन्ने अलिकति ध्यान उहाँको नपुगेको मात्रै हो। उहाँले काम राम्रै गरेका हुन्। अब एउटा मेयर भएर तपाईँ हिले फिले भएर तपाईँको ढुङ्गा बोक्न गएको छ, त्यो त तपाईँको अगाडिकोलाई चुनौती दिएको नि त। काम गर्दा हुँदो रहेछ है, पसिन पसिन भएर काम गर्दा पनि हुँदो रहेछ भनेर चुनौती दिएको नि त उहाँले। त्यसै कारणले उहाँले अब आफ्नो बुद्धि बलले भ्याए जति जति गर्नुभएको छैन त्यो राम्रै गर्नुभएको छ। हामीलाई त तपाईँको त्यो गुनासो त्यस्तो छैन मेयरसँग, त्यस्तो यो गरेन त्यो गरेन भन्ने खाले हामीलाई गुनासो छैन त्यो, किन उहाँले भ्यान्छ र आफ्नो बल बुद्धिले गरेको छ, त्यसलाई साथ सपोर्ट सबैले गर्न सकेन होला, त्यो आफ्नो ठाउँमा छ होइन। तपाईँको अब एकै दिनमा तपाईँको त्यत्रो जनश्रमदानको भत्किया पुलो बनाइराख्नु भएको छ।
अहिले त्यसैमा पनि फेरि हिजोदेखि अलिकति तनाव जस्तो होइन केही सिर्जना भएको छ।
अनि त्यो त अब यसो उहाँले अब कार्यपालिका बैठकमा लगेर ल यहाँ यति जाली पाएको छ, त्यो जालीको बजेटले चाहिँ म तपाईँको पास गरौँ, म जनश्रमदानमा गरिहाल्छु नि भन्ने तपाईँको कार्यपालिका बैठकमा तपाईँ लाँदा राम्रो हुन्थ्यो होइन।
हजुर। अँ।
तपाईँको कुनै पनि कुरा त कानुन सम्मत गर्नुपर्छ नि त, कानुन चाहिँ बाहिर त हामी कोही पनि छैन, कोही पनि बच्न सकिँदैन भोलि गलत गर्दा पनि त।
उम्, उम्, उम्,
17-18 वर्ष अगाडिका तपाईँ पतञ्जलीका मान्छेहरू फसिरहेका छन् बा भोलि फसिन्छ कि।
अँ, अँ,
झन् उहाँले तपाईँको अब यो के रहेछ भने जस्तो काठमाडौँमा एकचोटि कार्यपालिका सदस्यले भन्नु थियो नि तपाईँ चौतर्फी घेरामा पर्नुहुन्छ भनेको थियो नि, भोलि पर्न पनि सकिन्छ नि त।
उम्,
राज्य त के रहेछ भने तपाईँको त्यसले कसरी गरेको छ, त्यसले कुन दुःखले गरेको छ भने हेर्दैन रहेछ क्या, त्यसलाई कसरी फसाउँ भन्ने त्यसलाई लाग्दो रहेछ क्या।
उम्, हो, हो, हो।
त्यही कारणले उहाँले आफै बचेर काम गर्नुपर्छ क्या, उहाँले बुझेर सम्झेर होइन।
उम्,
जस्तो अब 20वटा वार्डलाई तपाईँको समग्र रूपले उहाँले म तपाईँको एक नम्बर पनि मेरो उत्तिकै, 20 नम्बर पनि उत्तिकै भनेर उहाँले काम गर्नुपर्छ क्या। किन उहाँको त सबै जनता बराबरी हो नि त। जस्तो वडा कार्यालयको गेटमा अथवा नगरपालिकाको गेटमा कोही छिरेर चाहिँ के हो भने आम तपाईँको नागरिक हो, सेवाग्राही हो, यसलाई मैले सेवा दिनुपर्छ, सेवा लिन आएको भावले सोच्नुपर्छ क्या। हिजो कुन झन्डा बोकेर हिँड्ने, त्यो के गरेर हिँड्ने, त्यो सबै बिर्सिहाल्नुपर्छ क्या। कहिले काहीँ गएर वडा अध्यक्ष त पौठे जरी खेल्छ मेयरसँग, त्यो अधिकारको कुरा हो क्या। हाम्रो चाहिँ हाम्रो मेयरसँग घुर्क्याउने हो भने हाम्रो अधिकारको कुरा, उहाँ त अभिभावक हो, कसरी उहाँले तपाईँको मिलाउनुहुन्छ, कसरी सटडाउन गर्नुहुन्छ, उहाँको कुरा हो त्यो क्या। हामी त गर्ने खोज्नु खोज्छौँ। जस्तो मेरो वार्डमा तपाईँको कानुनी तपाईँले राम्रो, म चाहिँ फेरि मेयर साहबलाई खुसामत गरेर मेरो वार्डमा चाहिँ बजेट दिनु भन्ने भन्दैन, किन कानुनी सम्मत जानु पऱ्यो जाँदाखेरि क्या। जस्तो उहाँ खोलाको ढुङ्गा टिप्ने कुरामा मेयर साहब कार्यपालिका बैठकबाट पास गरौँ, यत्रो जनताले रुँगेका खोला हुन्, यहीँका तपाईँ उपभोक्ताले ढुङ्गा पाएका छैनन्, म चाहिँ त्यो काम गर्न सक्दिनँ, कार्यपालिका बैठकले पास गराउनु, सबै ढुङ्गा टिपौँ। जस्तो ढुङ्गा टिपेर तपाईँ त्यही ढुङ्गा मात्रै टिप्नु हो भने ठुल्ठुलो ढुङ्गालाई साइड लगाउनु भने खोला आफै ट्र्याकमा आइहाल्छ क्या। अब उहाँले के भन्नु, जनसमाधानबाट यसरी काम गर्नुपर्छ भन्नु, त्यो पनि पास गरौँ न कार्यपालिका बैठकबाट भन्दाखेरि त्यो अब कार्यपालिका बैठकबाट पास नभएर यसरी आएर लामो तपाईँको 3 वर्ष योजना भइसक्यो, तपाईँको करिब करिब काम गरेको चाहिँ सकिन्छ क्या।
हुन्छ अध्यक्षज्यू, अब जाँदा जाँदै अब त्यही हामी त्यहाँ पुगेर आयौँ, त्यो क्षतिहरू हेरेका थियौँ होइन, त्यसले गर्दाखेरि अब वडा हजुर।
हजुर हजुर, मैले आज बिहान पनि मेयर साहबलाई फोन गरेको थिएँ, उहाँ फोन रिसिभ भएन होइन। मैले अब बाढी जानुभन्दा अगाडिको बुधबारमा आउँछु भन्नुभयो, मैले बिहान फोन गरेँ, उहाँ आउनु भएन। जस्तो उपमेयरलाई फोन गरेँ, उपमेयरलाई फोनै गर्न छोडिदिएको मैले त। उहाँले के भन्नु, म भोलि हेर्न आउँछु आउँछु भन्नु, त्यत्रो बाढी गइसक्यो त उहाँ हेर्न आउनु भएन, के खान फोन गरेको भन्नु त ल। जस्तो उहाँको पनि गाउँ हो, हिजो तपाईँहरूको झन्डा बोकेर फराएर हिँडेको उहाँहरूको चाहिँ गाउँ होइन र। उपमेयरलाई मैले फोन गरेँ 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 फोन, त्यसपछि तपाईँको भोलि भोलि ल भोलि म जसरी समय आउँछु, त्यसपछि उहाँ पनि आउनु भएन, मैले फोनै गरिनँ। आज तिनचोटि मैले फोन गरेन मेयर साहबलाई होइन, त्यसपछि मैले फोन गरिनँ। यही तपाईँहरू आउनुभएछ, म ल्याएर कहाँ पो बाढी गयो कि भनेर आउनुहुन्छ कि भनेर मैले खोजेको, आउनु भएन क्या। अनि दुईवटा जाली ए मलाई दिनु न हजुर हजुर भनेर के जानु भन्नु न। त्यही भएर मलाई चुप लाएर बस्न घरमा आज त अलिक टाउको पनि दुखिरहेको थियो, अब बिहानदेखि नै घरमा बसिरहेको छु।